नमस्कार। आज हामी इन्टरनल लर्निङ सेसन नेविसङ्घ अन्तर्गत वन मुद्दा र अनुसन्धान दायर तथा सरकारी कागजपत्र सम्बन्धी सामान्य जानकारी विषयमा आइसकेका छौँ र यो विषयमा चाहिँ आफ्नो भनाइहरू राख्नको लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 5 का अधिकृत हाम्रा दाजु केशव खड्काजी हामीसँग आइसक्नु भएको छ। आज हामी चाहिँ वनमा आइपरेका घटनाहरूको मुद्दा चाहिँ कसरी हेरिन्छ र त्यसलाई कसरी अगाडि बढाइन्छ भन्ने कुरामा चाहिँ फोकस गर्नेछौँ। म समय नलिकन केशव दाईलाई चाहिँ कार्यक्रम सुरु गर्न अनुरोध गर्दछु।
ल दर्शन, धन्यवाद। सबै यहाँ जोडिनुभएका सबैलाई नमस्कार, जय नेपाल। हिजो अलिकति बाँकी रहेछ, म त्यसलाई सकाएर एउटा आज स्पेसिफिक केस अघि हिजो दर्शनले भन्दै थियो, एउटै केस अगाडि एउटा उदाहरण जस्तो गरेर अगाडि गइयो भने अलिक बुझिन्छ कि दाइ भन्ने जस्तो कुरा गरे हुनाले मैले यो पछि एउटा मिसिल भनेको एउटा मुद्दाको फाइल चाहिँ कसरी निर्माण गरिन्छ अथवा एउटा स्पेसिफिक केस कसरी हेरिन्छ भन्ने विषयको एउटा उदाहरणमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि थोरै हिजोको अलिकति कानुनी शब्दहरू, मैले हिजो धेरैवटा कानुनी शब्द भने, धेरै झ्याउलाग्दा शब्दहरू छन्। तपाईँले कति शब्दहरू पहिलोचोटि सुन्या हुनाले अलिक गाह्रो भयो होला। त्यसमा पनि यो इङ्ग्लिस मिडियममा पढेका हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति अझ सुन्दै अर्कै अर्कै वर्डहरू भयो हुनाले अझ गाह्रो छ, तर जान्नै पर्ने वर्ड हुन्छ यिनीहरू। म थोरै छन्, यिनीहरूलाई टुङ्ग्याएर अर्को उसमा प्रस्तुतिमा अर्को स्लाइडमा छलफलमा जाउँला। जस्तो यहाँ रोबर भन्ने छ, मैले हिजो भने रोबरमा भनेको रोबरमा राखेर काम गर्ने भन्ने, काम गर्न पाइँदैन। मुद्दाका कुराहरू जहिले पनि तपाईँले आफैले एक्लै गर्न पाइँदैन, केही मान्छेहरूलाई रोबर राखेर साक्षी राखेर त्यो कामहरूलाई गर्नुपर्छ। त्यसलाई रोबर भन्ने शब्दमा हामीले कानुनमा त्यो शब्दले सम्बोधन गर्छौँ। सामान्य अघिल्तिर समक्ष रहने बस्ने काम भन्ने रोबर भनेको कुनै मान्छेलाई दुई वा दुईभन्दा बढी मान्छेलाई उपस्थित गराएर गरिने चिजलाई रोबर भन्छौँ हामी। संविधान भनेको मैले भन्न परेन। ऐन भनेको पनि व्यवस्थापिका संसदले बनाउनेलाई ऐन भन्छ। जुन हाम्रो पार्लियामेन्ट छ त्यसले चाहिँ ऐनहरू बनाउँछ, त्यसलाई ऐन भयो। नियम भनेको त्यो ऐन अन्तर्गत नियमहरू मन्त्रालयबाट, मिनिस्ट्री लेभलहरूबाट नियमहरू नियमावलीहरू बनाइन्छ। त्यसरी देवानी मुद्दा भनेको हिजो नै आइसकेको छ। यो पद र सम्पत्ति सम्बन्धीका मुद्दाहरूलाई हामी देवानी मुद्दा भन्छौँ। फौजदारी मुद्दा र देवानी मुद्दा दुई थरीका मुद्दाहरू, जेनरली दुईटा हुन्छ मुद्दा। त्यसै गरी साधक भनेको चाहिँ माथिल्लो तहमा जाहेरी गर्नेलाई कानुनको भाषामा साधक भन्छ। जस्तो तपाईँले कुनै ठाउँमा कुनै केस भेट्टाउनु भयो अथवा कुनै मान्छेलाई अपराध गरेको अवस्थामा तपाईँले मान्छे भेट्टाउनु भयो, त्यसलाई चाहिँ तपाईँले आफ्नोभन्दा माथिल्लो तहमा तुरुन्तै जाहेरी गर्नुपर्छ, त्यसलाई चाहिँ साधक भनेर भन्छ। त्यो साधक गरियो कि गरिएन भन्ने कुराले पनि रहन्छ। तपाईँले आफू खुसी गर्न पाउनुहुन्न, तपाईँभन्दा माथिल्लो अफिसरलाई यहाँ यस्तो यस्तो भइरहेछ, मैले यसको लागि पर्मिसन लिएँ भनेर एक प्रकारको अनुमति अथवा जाहेरी भनौँ अथवा निवेदन भनौँ, त्यो साधक गर्नुपर्ने हुन्छ। त्यसलाई हामी साधक भन्ने वर्डले सम्बोधन गर्छौँ। हदम्याद भन्ने हुन्छ एउटा वर्ड। यो हदम्याद भनेको चाहिँ कानुनले तोकेको उजुरी गर्न पाउने अन्तिम म्याद भन्ने हुन्छ। एउटा निश्चित म्याद हुन्छ अदालतले तोकेको, त्यो म्यादभित्र मात्रै उजुरी गर्न पाइन्छ कुनै मुद्दाको चिजमा। त्यो म्याद सकिसकेपछि त्यस उप कुनै सुनवाई अथवा त्यो उप कुनै छलफल हुँदैन, त्यसकारण त्यसलाई हद म्याद भनिन्छ। त्यो हद म्याद भनेको कानुनले चाहिँ तोकेको अन्तिम म्याद होइन, यतिदेखि यति गतेसम्म, 5 दिनसम्म, 4 दिन, 3 दिन, त्यस्तो म्याद चाहिँ तोक्छ। त्यसलाई हामी कानुनको भाषामा हद म्याद भन्छौँ। म्याद भनेको चाहिँ मुद्दाको कारबाहीको लागि निर्धारण गरिएको समय अवधि म्याद भनेको तपाईँले जनरली यो त सुनेकै वर्ड हो, म्याद त्यस्तोलाई भनिन्छ। त्यसपछि हाम्रो इजलास भन्ने पनि तपाईँले यो सुन्नुभएको हुन्छ। मुद्दाको सुनाइको लागि न्यायाधीश बस्ने ठाउँ इजलास बनाइएको हुन्छ। तपाईँले कुनै फिल्महरूमा अदालतभित्रको बहस सुन्नुभएको छैन भने पनि नेपाली फिल्महरू, हिन्दी फिल्महरू हेर्नुभयो भने त्यहाँ चाहिँ न्यायाधीश बसेको, अरू वकिलहरूले वकालत गरिरहेको त्यो एक प्रकारको कोठा तपाईँले देख्नु भएको छ धेरैजनाले, त्यसैलाई नै इजलास भनिन्छ। त्यो अदालतभित्र पनि ठ्याक्कै त्यस्तै किसिमको अथवा जिल्ला वनमलले पनि त्यस्तै किसिमको इजलासहरूको निर्माण गरेका हुन्छन्। इतलायनामा भन्ने छ एउटा, देवानी मुद्दामा जारी हुने म्यादलाई इतलायनामा भनिन्छ। इतलायनामा भनेको चाहिँ देवानी मुद्दाको हकमा मात्रै यो वर्ड परेको हुन्छ, फौजदारीमा हामी यो हुँदैन। देवानी मुद्दामा जारी हुने म्याद जुन दिइन्छ यतिदेखि यतिको म्यादलाई, त्यो म्यादको चिठीलाई भनौँ, त्यो म्यादको नोटिसलाई हामी इतलायनामा भनेर कानुनको भाषामा भन्छ। त्यसै गरी मुद्दा पेशी भनेको अदालतमा भएको मुद्दा सुनाइका लागि इजलासमा पेश गर्ने तोकिएको दिनलाई मुद्दा पेशी भन्छ। तपाईँले सुन्नुभएको होला, यो मुद्दा पेशीमा चढ्दैछ, आज फलानुको मुद्दा पेशीमा चढ्दैछ भनेको चाहिँ त्यो कुनै मुद्दा दर्ता भएको मुद्दा चाहिँ अदालतमा आज सुनाइ हुँदैछ भन्न खोजेको हो। त्यो सुनाइ हुने दिन तोकिएको दिनलाई हामी मुद्दा पेशी भन्छौँ। तारिख भनेको चाहिँ मुद्दाको काम कारबाहीका लागि मुद्दाको पक्षलाई अदालतमा आउन दिएको दिनलाई तारिख भन्छौँ। तारिख दिने भन्छ नि हामी, जुन चाहिँ मुद्दाको कामकाजका लागि मुद्दाको एउटा पक्ष अथवा अर्को पक्ष, जुन दुवै पक्ष हुन्छ त्यो पक्षहरूलाई चाहिँ यति गते आउनु होला भनेर दिने एउटा पर्चा हुन्छ अथवा दिनलाई हामी के भन्छौँ भन्दाखेरि तारिख भनेर भन्छौँ। पेशी स्थगित भन्ने पनि यो दोहोरिरहन्छ कानुनको काम गर्दाखेरि। पेशीमा मुद्दा चढ्यो अथवा पेशी स्थगित भयो भन्छ। पेशीमा मुद्दा चढ्यो भने के भने हो भनेर झुकिन भएन। अब पेशीमा मुद्दा चढ्यो भन्ने वर्ड तपाईँले कतै सुन्नुभयो भने त्यसले चाहिँ के भन्न खोज्या भन्दाखेरि त्यो दर्ता भएको मुद्दाको सुनाइ आज हुँदैछ, सुनाइ गर्नलाई त्यो दिन तोकिएको छ भन्न खोज्या हो। र पेशी स्थगित भन्यो भने सुनाइका लागि तोकिएको मुद्दा कुनै कारणबारे सुनाइ हुन नसकी हटेको दिन। जस्तो पेशी चाहिँ चढ्यो तर पेशी स्थगित भनेको त्यो दिन न्यायाधीशले अरू मुद्दा हेर्दा त्यो मुद्दा हेर्न भ्याएन, मुद्दा तोकिएको हुन्छ फलानु न्यायाधीशले हेर्ने भनेर अदालतले मुद्दा तोक्छ, त्यो न्यायाधीश नै बिरामी पर्यो अथवा केही अन्य कारण अपरझट अन्य कारणले गर्दा त्यो पेशी स्थगित भयो भने त्यसलाई पेशी स्थगित भन्छौँ। चढेको पेशी पनि मुद्दा पेशी पनि स्थगित हुन्छ धेरैचोटि, त्यसलाई हामी चाहिँ पेशी स्थगित भन्छौँ। पेशी मुद्दा पेशी र पेशी स्थगित भनेर सम्झिनु होला। अब साक्षी भनेको मैले हिजो नै भनिसकेको छु, मुद्दा घटनाका सम्बन्धमा जानकार रहेका, देखेका होइन, आफ्नो भनाइ राख्नको लागि जुन अदालतमा हामीले त्यो घटनासँग सम्बन्धित मान्छेहरूलाई पेश गर्छौँ त्यस्तोलाई हामी साक्षी भनेर वर्डले भनिन्छ। अर्को बकपत्र भन्ने हुन्छ। बकपत्र आज अदालतले मलाई बकपत्र गराउन बोलाएको छ भनेर भन्छ कोही मान्छेले, अथवा बकपत्र भयो अरे फलानु मान्छेको आज भनेर भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि अदालतमा आएर साक्षीले भनेको कुरा लेखपढ गर्ने काम। जस्तो कोही मुद्दामा अथवा कुनै अभियुक्त हामीले पक्राउ गऱ्यौँ, त्यो अभियुक्त पक्राउ गरेपछि त्यो अभियुक्तले आफ्नो साक्षी राख्छ, यो मैले गरे होइन, होइन यो मैले गरेकै होइन अथवा मैले गरे हो जे भने नि उसले एउटा साक्षी राख्छ। त्यो साक्षीलाई झिकाएर हामीले उसको त्यो साक्षीको बकपत्र लिखित रूपमा गराउनु पर्ने हुन्छ, त्यसलाई हामी बकपत्र भन्छौँ। साक्षीले चाहिँ के के हो भनेर एउटा किसिमको यसले यसो गरे हो, मैले देखेको हुँ, यो मान्छेले पहिले यस्तो गर्थ्यो पछि यस्तो गर्थ्यो, त्यो घटनाको दिन म यहाँ थिएँ, यसले यो गरेको मैले देखेको हुँ अथवा देखेको होइन, के के भन्छ त्यो बकपत्रमा उसले चाहिँ लिखित रूपमा अदालतमा आएर, अथवा अदालत भन्ने बित्तिकै यहाँ जिल्ला वन भन्ने पनि सम्झिनुहोस् है, अदालत भन्ने बित्तिकै अर्को भन्ने मात्रै भएन, दुवै सम्झिनु पर्यो। यहाँ अदालत भन्ने बित्तिकै जिल्ला वन पनि अदालत हो, जिल्ला वनमा दायर हुने मुद्दाहरू पनि अदालत हुन् होइन। वन ऐनले जुन जुन गरेको छ, जुन वन ऐनले जुन निर्धारण गरेको छ कुन मुद्दा वनमा दर्ता हुने, कुन मुद्दा चाहिँ वनबाट नभएर जिल्ला अदालत लैजानुपर्ने भन्ने स्पष्ट भनेको हुन्छ। त्यही अनुसारको अदालत भन्ने बित्तिकै दुइटै सम्झिनुपर्छ, बकपत्र त्यसलाई भन्छौँ। त्यसपछि बन्द सवाल भन्ने हुन्छ। अदालतले मुद्दाका सम्बन्धमा बुझ्नुपर्ने व्यक्ति टाढा भई अदालतमा आउन नसक्ने अवस्थामा नजिकको अदालत मार्फत आवश्यक कुरा सोधी जवाफ लिई पठाउनको लागि अदालत तयार पारी पठाएको सवाल र सोही आधारमा दिएको जवाफलाई खामबन्दी गरी सम्बन्धित अदालतमा पठाउने गरिएको सवाल जवाफ भन्छ। यो भन्न खोजेको भन्दाखेरि कुनै बन्द सवाल भने चाहिँ कुनै एउटा जिल्लामा, एउटा जिल्लाको अदालतमा मुद्दा चल्यो, त्यसको साक्षी अथवा त्यसको अर्को पक्ष, अर्को दुवै पक्षका साक्षीहरू चाहिँ अथवा त्यो घटनालाई देखेको साक्षीहरू चाहिँ अर्को जिल्लाको अलिक टाढाको मान्छे पर्यो र त्यो अदालतले भनेको टाइममा आउन नसक्ने अवस्था रह्यो भने एउटा त्यो जुन मुद्दा चलेको अदालत छ त्यहाँको अदालतले चिठी लेखेर बन्द उसलाई सवाल बनाएर अर्को त्यहाँको उसको नजिकको अदालतमा हुलाक मार्फत पठाउँछ र त्यहाँको अदालतले त्यो अदालतले सोधेका प्रश्नहरू जो छन् त्यो प्रश्नहरूको उत्तर लिखित रूपमा उसबाट मागेर अनि हुलाकबाट फेरि सम्बन्धित अर्को जुन मुद्दा चलिरहेको छ त्यो अदालतमा पठाउँछ। त्यसलाई चाहिँ बन्द सवाल भनेर हामी भन्छौँ। ततिम्बा बयान भन्ने हुन्छ, यो पनि खुब दोहोरिरहेको हुन्छ। यो ततिम्बा बयान गराउनु पर्ने भयो अभियुक्तको भनेर भन्छन् कसैले, के रहेछ ततिम्बा बयान भनेको भन्ने कुरो पनि जान्नुपर्छ। अब पहिले ततिम्बा बयान भन्दा पहिले चाहिँ बयान भनेको के हो भन्ने पनि जान्नु पर्यो। बयान भन्ने सायद कता छुट्यो जस्तो लाग्यो, आएन। बयान भनेको के हो भन्दाखेरि कुनै पनि अभियुक्तलाई हामीले पक्राउ गऱ्यौँ, कुनै पनि अपराध घटाइरहेको उसमा रेड हानेर पक्राउ गरौँ अथवा शङ्का लागेर पक्राउ गऱ्यौँ अथवा चाहिँ कसैको जाहेरीले पक्राउ गऱ्यौँ, जे भए पनि एउटा अभियुक्त पक्राउ परिसकेपछि त्यो अभियुक्तलाई मुद्दा हेर्ने अनुसन्धान अधिकारी कहाँ पेश गरिसकेपछि तपाईँलाई अनुसन्धान अधिकारी तोकिसके, त्यो पछाडि आउँछ, अनुसन्धान अधिकारी तोकिसकेपछि तपाईँले उसलाई चाहिँ विभिन्न प्रश्न गरेर उसँग चाहिँ उसको 3 पुस्तेदेखि लिएर तपाईँले के गर्नुहुन्छदेखि लिएर सम्पूर्ण त्यो अनुसन्धान अधिकारीलाई लागेका चिजहरू लिखित रूपमा उसँग बयान गराउनु पर्ने हुन्छ। त्यसलाई बयान भनेर भन्छ। त्यो नेपाली कागजमा त्यो किसिमको सवाल जवाफ लेखिन्छ। उसको 3 पुस्तेदेखि लिएर उसको घर ठेगानादेखि लिएर तपाईँले यो चाहिँ अपराध किन गर्नुभएको हो भन्नेदेखि लिएर तपाईँले एक्लै गर्नुभयो कि अपराध तपाईँ अरू कोही थियो कि, तपाईँलाई जे त्यो अनुसन्धान अधिकारीलाई जे सोध्न मन लाग्छ त्यो कुरा चाहिँ लिखित रूपमा सोधेर राखिन्छ। त्यसलाई चाहिँ हामी बयान भनेर भन्छौँ।
त्यो बयान गराउनै पर्छ। बयानको एकदमै ठुलो उस रहन्छ मुद्दामा। ततिम्मा बयान भनेको चाहिँ के हो भन्दाखेरि मुद्दाको सन्दर्भमा अदालतमा बयान अक्सर एकपटक लिइन्छ, तर पहिले बयान गर्दा छुटेका तर मुद्दामा महत्त्वपूर्ण मानिएका कुराहरू पुनः बयानको रूपमा लिइने कार्यलाई चाहिँ ततिम्मा बयान भनिन्छ। एकचोटि जेनरली चाहिँ के हुन्छ भन्दाखेरि बयान अभियुक्तको एकचोटि मात्रै लिने हो। एकचोटि अनुसन्धान अधिकारीले लिन्छ, अनुसन्धान अधिकारीले एकचोटि लिइसकेपछि फेरि अर्को बयान लिन्छु भनेर भन्न पाउँदैन। अथवा अदालतमा पेश भइसकेपछि न्यायाधीश समक्ष अदालत समक्ष उसले एकचोटि बयान दिन्छ, त्यसपछि फेरि अदालतले फेरि त्यही बयान सबै दुरुस्तै बयान फेरि अर्को लिन्छु भनेर भन्न पाउँदैन। त्यसकारण चाहिँ जेनरली चाहिँ त्यो एकचोटि मात्रै पटक मात्रै लिने हो। तर चाहिँ कहिलेकाहीँ न्यायाधीशलाई मुद्दा हेर्ने अधिकारी अथवा तपाईँ अनुसन्धान अधिकारीलाई पनि कुनै मैले त यो बयान लिँदाखेरि चाहिँ यहाँ एउटा यो चिज सोध्न बिर्सेछु, यो प्रश्न छुटेछ र त्यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न थियो, फेरि त्यो नगरी नहुने खालको प्रश्न हो भने त्यो प्रश्न छुटेको प्रश्नलाई फेरि चाहिँ हामीले अर्को ततिम्मा बयान भनेर उसलाई फेरि त्यो क्वेसन गरेर उसको उत्तरलाई लिखित रूपमा राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ ततिम्मा बयान भनिन्छ। त्यसलाई बयान भन्न पाइँदैन छुटेको हुनाले, र छुटेको पनि एकदमै इम्पोर्टेन्ट चाहिँ क्वेसन छुट्यो भनेदेखि त्यसलाई चाहिँ हामीले फेरि ततिम्मा बयानको रूपमा गराउनु पर्ने हुन्छ। ततिम्मा बयान भने पनि सम्झिनु होला। मुतलबी भन्ने हुन्छ एउटा, मुद्दाको काम कारबाही पुनः पछि जगाउने गरी हाल कुनै कारणले स्थगित गरिएको कार्य भने मुतलबी भन्छ। मुद्दालाई मुतलबीमा राखियो भनेर भनिन्छ कहिलेकाहीँ। त्यो भनेको के त भन्दाखेरि मुद्दा पुरै रूपमा क्यान्सल भएको त होइन, तर मुद्दा एकचोटि अहिले काम कारबाहीलाई चाहिँ थाती राखेर पुनः पछि अरू प्रमाण चाहिँ पुग्यो भने अरू प्रमाण खोज्दै गरौँ, त्यो प्रमाण पुगिसक्यो भने फेरि पछि मुद्दाको कामलाई अगाडि बढाउँला भनेर तत्कालको लागि स्थगन गरिएको हुन्छ, त्यसलाई हामी मुतलबी भनेर भन्छौँ। मुतलबी भन्ने शब्द पनि एकदम दोहोरिरहेको हुन्छ, यो पनि सम्झिनुपर्छ। श्रीमान भन्ने शब्द त अब न्यायाधीशलाई सम्बोधन गरिने शब्द भन्ने हो। यो अहिले अलिकति कन्ट्रोभर्सी भएको छ यो अदालतहरूमा, खास गरी यो जेन्डर इस्यु अथवा महिलावादी रूपको सोचाइले चाहिँ अलि श्रीमान भन्न पाइन्न भन्ने खालको भएकोले अहिले महोदय अथवा अरू अरू वर्डले गर्नुपर्छ भन्ने त छ, तर श्रीमान अझै पनि प्रचलनमा छ। यो वर्ड चाहिँ अलिकति आफैमा अलि विवाद बढ्दो छ अहिले अदालत क्षेत्रमा भनौँ अथवा इजलासमा बहस गर्दाखेरि श्रीमान शब्द पहिलेको जस्तो निर्धक्क भन्न पाइने खालको वर्ड रहेको छैन अहिले। यो यसको सट्टामा अरू अरू सम्बोधन गर्नुपर्छ भन्ने बहस पैरवी छ। यसलाई चाहिँ न्यायाधीशलाई गरिने सम्बोधन नै हो यो पहिलेको रूपमा हेर्नुपर्दा, अहिले पनि केही ठाउँमा लिइन्छ। बहस पैरवी भन्ने कुरो त तपाईँले अघि भने मैले वकालत भने बहस पैरवी इजलासको कानुन व्यवसायीले मुद्दाको पक्षमा अथवा विपक्षमा जुन बहस गर्छन् त्यसलाई बहस पैरवी भनेर भन्ने कुरो हो, यो सुनिरहनु भएको हो। त्यसपछि प्रत्यक्ष झिकाउने, प्रत्यक्ष झिकाउने भन्ने हुन्छ। यो अदालतले कहिलेकाहीँ मुद्दा हेर्ने मान्छेले भन्छ यो प्रत्यक्ष झिकाउनु पर्यो यो मुद्दामा भन्छ। त्यो भनेको के हो भन्दाखेरि मुद्दाको अर्को पक्षलाई पनि अदालतमा उपस्थित गराउनु पर्यो भन्न खोजेको हो। एक पक्षलाई मात्रै होइन, अर्को पक्षलाई पनि। एक पक्षको कुरा सुनिसकेपछि अर्को पक्षलाई पनि बोलाउनु पर्यो भन्नेलाई चाहिँ प्रत्यक्ष झिकाउने भनेर भन्छ कानुनी भाषामा। कानुनका मोटामोटी शब्दावली चाहिँ यिनै हुन्। तपाईँलाई मैले एकदमै वन मुद्दाको उसमा काम गर्दाखेरि एकदमै दोहोरिरहने वर्डहरू यी मैले राखेँ। यी कुराहरू याद गर्नु भने धेरै सजिलो चाहिँ हुन्छ, तर अरू वर्डहरू पनि धेरै वर्डहरू छन्, ती पछि काम गर्दै जाँदा सिकिन्छ। अलि अलि अप्ठ्यारो लाग्ने र अलि दोहोरिरहने शब्दहरू मैले यहाँ राखेँ। अब यो शब्दावलीलाई यत्तिकै गर्दै हामी चाहिँ यो एउटा केस आज हेर्छौँ। एउटा स्पेसिफिक केस बनाएर मिसिल कसरी बनाइन्छ र त्यो मिसिलमा सरकारी कागजातहरू के के समावेश हुन्छन् भन्ने खालको। स्क्रिन सेयर भएन है?
स्क्रिन हजुरले उ गर्नुभयो, हजुर भयो।
मिसिल भनेको त्यो मिसिल भन्ने वर्ड पनि छुटेछ अघि। यो मिसिल भन्ने शब्द पनि सुनिराख्नु भयो होला धेरैले। यो मिसिल भनेको के हो भन्दाखेरि मुद्दाको सिलसिलामा काम गर्दाखेरि सुरुदेखि लिएर मुद्दा दर्ता गर्दासम्मका सबै कागजातहरूलाई समावेश गरेर एउटा फाइल बनाइन्छ, जो चाहिँ एकदमै मुद्दाको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही मिसिल हेरेर नै मुद्दा हेर्ने मान्छेले, न्यायाधीशले त्यसको अन्तिम फैसला गर्ने हो। त्यसकारण मिसिल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो मिसिल बनाउनलाई अथवा मिसिलभित्र के के सरकारी कागजातहरू के के हुन्छन् भन्ने कुराले हामी यो स्लाइड हेरेर आजको यो छलफललाई हामी टुङ्ग्याउँछौँ। केही प्रश्न भए त्यसपछि अन्तिममा गरौँला। जस्तो यहाँ मैले एउटा मिसिलमा एउटा केस बनाएको छु, घोरल जातको वन्यजन्तु मारेको अभियोग। मान्नुहोस् तपाईँ वन पेट्रोलिङमा गस्तीमा हुनुहुन्थ्यो, तपाईँलाई कतैबाट सुराग मिल्यो अथवा तपाईँले हिँड्दा हिँड्दै आफै चाहिँ पत्ता लगाउनु भयो कि कोही मान्छेको घरमा चाहिँ एउटा घोरल अथवा कुनै वन्यजन्तुको मारेको छ र त्यसको छाला अथवा केही तपाईँले फेला पार्नुभयो, देख्नुभयो भनेदेखि त्यो एउटा केस भयो होइन। अब त्यो केस चाहिँ कुन कुन त्यो केस कसरी कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ तिनवटा चिजबाट हामी चाहिँ मुख्य गरी यो मुद्दाका केसहरू प्राप्त गर्छौँ। जस्तो एउटा चाहिँ गस्तीमा गएका बखत वन कर्मचारीले भेटाइ अनि जिल्लामा दिएको फिल्ड प्रतिवेदनबाट एउटा केस प्राप्त हुन्छ। जस्तो अघि भने जस्तो मैले वन कर्मचारीहरू, तपाईँहरू हामीहरू कोही गस्तीमा गइयो, गस्तीमा गइसकेपछि हामीले चाहिँ त्यहाँ देख्यौँ, त्यो देखिसकेपछि उसलाई नियन्त्रणमा लिएर खानतलासी गरेर हामी फिल्ड प्रतिवेदन कस्तो हुन्छ फिल्ड प्रतिवेदन पनि हेर्छौँ हामी। फिल्ड प्रतिवेदन चाहिँ जिल्लामा अथवा मुद्दा हेर्ने अधिकारी समक्ष हामी दिएको फिल्ड प्रतिवेदनबाट एउटा केस प्राप्त हुन्छ, आउँछ त्यो केस, मुद्दाको केस। अर्को कुनै गाउँलेहरूले जाहेरी निवेदन दिन्छ, कर्मचारीले अथवा फिल्डमा गस्ती गएको मान्छेले दिएकोलाई चाहिँ फिल्ड प्रतिवेदन भन्छ। तर गाउँलेहरू, कुनै नागरिकहरूले, कुनै उपभोक्ताहरूले चाहिँ फलानु फलानु मान्छेको घरमा यस्तो यस्तो छ, यसलाई कारवाही गरी पाऊँ भनेर निवेदन दिएकोलाई चाहिँ जाहेरी भन्छौँ हामी। त्यो गाउँलेले दिएको जाहेरी निवेदनबाट पनि केस प्राप्त हुन्छ, त्यसलाई पनि हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ प्रहरीले पक्राउ गरी वन कार्यालयमा बुझाउँछ। तपाईँले सुन्नुभयो होला कहिले, प्रहरीले पक्राउ गर्छ र प्रहरीले कारवाही गर्न पाउँदैन। वनको मुद्दाको सिलसिलामा जिल्ला वन कार्यालयलाई बुझाउनु पर्छ, डिभिजन वन कार्यालय अहिलेकोलाई उहाँहरूलाई बुझाउनु पर्छ। त्यो भावनाले प्रहरीले पक्राउ गरेर पनि, हामीले पक्राउ गरेर होइन, प्रहरीले पनि शङ्का लागेर गस्ती के अरे चेक जाँच गरेर शङ्का लागिसकेपछि उसले मान्छेहरूलाई नियन्त्रणमा लिएर सामान बरामद गरेर त्यो सबै चिज चाहिँ जिल्ला वनमा बुझाउँछ र त्यो पनि केसको रूपमा अगाडि बढ्छ, मुद्दाको रूपमा अगाडि बढ्छ। यो तिनवटा चिजबाट हामी मुद्दाहरूको प्रक्रियाको सुरुका चरणहरू यही नै हुन्। तपाईँहरूलाई कुनै पनि मुद्दा गर्दाखेरि यो सुरुमा तपाईँलाई मुद्दाको प्रकृति अथवा मुद्दा तपाईँले हेर्ने सुरुका चरण चाहिँ यिनै हुन्। तपाईँले कि गएर गस्तीमा भेटाएको हुनु पर्यो मान्छे, त्यो चिज गस्तीमा भेटाएको हुनु पर्यो, कि चाहिँ कुनै मान्छेले तपाईँलाई जाहेरी निवेदन दिएको हुनु पर्यो, कि पुलिसले पक्रेर तपाईँलाई दिएको हुनु पर्यो। त्यसो हो भने अब प्रहरीले तपाईँलाई दिइहाल्यो, पक्रेर दिइहाल्यो भने त हामीले यो खानतलासी गर्न परेन, किनभनेदेखि प्रहरीले सबै डकुमेन्ट, सुरुको डकुमेन्ट तपाईँलाई मिलाएर दिएको हुन्छ। उसले खानतलासी कागज बनाएको हुन्छ, मुचुल्का बनाएको हुन्छ, उसले धेरै कागज चाहिँ मिलाएर जिल्ला वनलाई दिएको हुन्छ। तपाईँले त्यो सुरुको यो कागज तपाईँले गर्नु परेन, यो काम पुलिसले नै गरिदिइसकेको हुन्छ, अरू बाँकी अनुसन्धान हामीले गर्नु पर्यो। यदि होइन, यदि स्थानीयले तपाईँलाई जाहेरी दिएको छ अथवा तपाईँ आफैले हामीले नै हिँड्दा हिँड्दै मान्छेलाई चाहिँ त्यहाँ त्यो अपराध गरिरहेको अथवा अपराध भएको ठाउँमा हामीले आफैले पत्ता लगाएका छौँ भनेदेखि सुरुमा चाहिँ यो खानतलासी अथवा मान्छे एक्लै हो भने जिउ खानतलासी र बरामती मुचुल्का बनाउनु पर्ने हुन्छ। यो सुरुको प्रोसेस हो है। एक नम्बर मुद्दाको एक नम्बर काम चाहिँ यही हो, खानतलासी। खानतलासी भनेको घर खानतलासी होला, गोठ खानतलासी होला, अथवा उसको घर गोठ नजिकको कुनै संरचना बनाइरहेको अथवा त्यस्तो केही ठाउँ हो भने त्यो खानतलासी होला। र मान्छेले मात्रै केही झोलामा अथवा केही चाहिँ गोजीमा लुकाएर हिँडेको छ भने जिउ खानतलासी होला र त्यसपछि उसबाट गरेको बरामती मुचुल्का गर्नुपर्ने हुन्छ है। यो बारेमा अलिकति थोरै पढौँ, त्यसपछि यसको नमुना हेरौँला। जस्तो खानतलासी भन्यो भने अपराधसँग सम्बन्धित दसी प्रमाण खोज्ने कार्य चाहिँ खानतलासी हो। खानतलासी भने तपाईँलाई धेरै भन्नु परेन मैले, खानतलासी गर्ने कि यो मान्छेसँग के छ भनेर। बरामद भनिसकेपछि खानतलासी वा खोजतलास गर्दा भेटिएको वस्तुलाई आफ्नो नियन्त्रणमा लिने, आफ्नो जिम्मामा लिने बरामद भनेर भन्छ। केही कन्फ्युज भयो रोक्नु होला है मलाई। अवस्थामा जस्तो अब हामी खानतलासी लिने अवस्थाहरू के के छन् भन्ने कुरो चाहिँ अलिकति ख्याल गर्नुपर्छ। मुद्दाको सुरुको चरणको हामीले कुरा गर्दैछौँ। जस्तो अपराधसँग सम्बन्धित माल सामान छ भन्ने विश्वास गर्न सकिने अवस्थामा भएमा खानतलासी लिने हो होइन। खानतलासी लिने उसमा तपाईँले जसलाई पायो त्यसलाई फेरि खानतलासी लिन पाउनुहुन्न। त्यो स्वतन्त्रताको कुरो भन्ने पनि हुन्छ, मानवाधिकारको कुरा दुनियाँ जोडिन्छ। तपाईँलाई चाहिँ एकदमै कन्फर्म हुनु पर्यो कि यो मान्छेसँग यो छ भन्ने, कि तपाईँलाई सुराग हुनु पर्यो, कि तपाईँलाई चाहिँ त्यो किसिमको केही न केही इन्फर्मेसन चाहिँ हुनु पर्यो, नत्र चाहिँ तपाईँले जसलाई पायो त्यसलाई खानतलासी गर्न पाउनुहुन्न। अपराधसँग सम्बन्धित माल सामान छ भन्ने विश्वास हुनुपर्छ, त्यस्तो शङ्का गर्न सकिने आधारहरू हुनपर्छ। घर, गोदाम, कार्यालय वा सार्वजनिक स्थान, सवारी साधन, जिउ, झोला, भारी, त्यो सबैमा हामीले खानतलासी गर्न सक्छौँ। जिम्मा लिएको मानिसलाई खानतलासीको सूचना दिनुपर्छ है। मान्छेलाई चाहिँ म तपाईँको घरमा खानतलासी गर्दैछु, म तपाईँको जिउ, तपाईँको झोलाको खानतलासी गर्दैछु भनेर सूचना दिनुपर्छ। यत्तिकै सूचना नदिई झ्याप्प समातेर तपाईँले झोला खोतल्नुभयो भने मान्छेले मार्छ फेरि। त्यो हिसाबले चाहिँ सूचना दिएर प्रक्रियागत रूपमा हामीले खानतलासी गर्नुपर्छ।
खानतलासी गर्नै नदिने पनि हुन्छ है। खानतलासी गर्नै नदिएमा के गर्ने भन्ने कुरो हुन्छ। जस्तो स्वास्नी मानिसहरूलाई हट्ने सूचना दिई मौका दिई आवश्यकता अनुसार बाहिरी वा भित्री कुनै झ्याल वा ढोका खोली तोडी फोडी भित्र खानतलासी लिन सकिन्छ, यो पनि गर्न सकिन्छ। तर त्यसको लागि स्वास्नी मान्छेहरू, केटी मान्छेहरूलाई घरबाट बाहिर हट्ने सूचना मौका दिनुपर्छ। महिला नहटेमा महिला कर्मचारी, सिपाही र नभए महिलालाई काममा लगाउनुपर्छ। यदि महिला म हट्दै हट्दैन भन्ने पनि हुन्छ। तपाईँ खानतलासीको धेरै अनुभव मैले पनि गरेको छु आफै। मान्छेहरू चाहिँ के हुन्छ गाउँमा भन्दाखेरि अब त्यो धेरै किसिमको चाहिँ म हट्दै हट्दैन, के गर्नुहुन्छ, म जाँदिनँ, घर छोड्दिनँ भन्ने, रुने कराउने त्यस्तो किसिमको हुन्छ। त्यस्तो भएमा पनि हामीले के गर्नुपर्छ भने अब महिला कर्मचारी छ भने महिला कर्मचारीलाई त्यसको लागि गर्नुपर्छ, सिपाहीलाई र अन्य महिलालाई त्यो काममा लगाउनुपर्छ। हामी आफैले त्यो जबरजस्ती चाहिँ उनीहरूलाई घोग्र्याएर बाहिर ल्याउने त्यस्तो काम चाहिँ गर्न हुँदैन। खानतलासी गर्दा रोबरमा राख्नुपर्छ जहिले पनि। मैले अघि भनेको छु, मुद्दाका कामहरू तपाईँले एक्लै गर्नै पाउनुहुन्न। जहाँ पनि जति तपाईँले रोबरमा मान्छे राख्नुहुन्छ त्यति तपाईँलाई सेफ हुन्छ पछि जे चिजमा पनि। त्यसकारण चाहिँ रोबर जहिले पनि खानतलासी गर्दा रोबरमा राख्नुहोस्। को को मान्छेलाई रोबरमा राख्नुपर्छ हेर्नुहोस् है। स्थानीय निकायको प्रतिनिधि, अहिले गाउँपालिका वडापालिकाहरू छन्, त्यो स्थानीय निकायका प्रतिनिधिलाई राख्नुहोस्। कम्तीमा दुईजना भलाद्मी, भलाद्मी भनेर चिन्नुहुन्छ, अलिक गाउँमा अलिकति इलाइट भन्छ नि मान्छे, अलिकति जान्ने सुन्ने, उसका कुरा गाउँलेले मान्ने खालको मान्छे त्यस्तो छ भने दुईजना कम्तीमा त्यस्तोलाई। घरधनी वा निजको एकजना प्रतिनिधि, घरधनी मेन जुन घरधनी हो त्यस घरधनीलाई राख्नै पर्छ। यो रोबरमा राख्ने भन्ने मात्रै होइन, फेरि यो कागजमै राख्नुपर्छ। रोबरमा राख्यो भन्ने त्यो भौतिक रूपमा फिजिकल्ली देखाउने अनि यता लिखित कागजमा तपाईँले केही नि ल्याउनु भएन भने राखे हो कि राखे होइन थाहा हुँदैन। त्यसकारण यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि कागजमै यो चिज देखिने गरी मैले फलानु फलानु मान्छे चाहिँ यी मान्छे राख्यौँ भन्ने देखिने गरी मान्छेलाई चाहिँ रोबरमा राख्नुपर्ने हुन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा खानतलासीको विशेष व्यवस्था छ, वन ऐनमा छैन होइन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ अलिकति कडा छ वन ऐनभन्दा। त्यसकारण चाहिँ त्यहाँ चाहिँ के के छ भन्दाखेरि विशेष व्यवस्थाभित्र जुनसुकै समयमा पनि खानतलासी गर्न सकिनेछ। यता वन ऐनमा जुनसुकै समयमा छैन, तपाईँ रातिको समयमा गर्न पाउनुहुन्न। खानतलासीको प्रमाण पत्र सबुत बरामद नभएमा त्यो प्रमाणपत्र दिने व्यवस्था उता गरेको छ, यता छैन होइन। 15 दिनभित्र खानतलासी गर्नुपर्ने कारण खोली तोकिएको अधिकारीलाई लिखित सूचना दिनुपर्छ। 15 दिनभित्रै खानतलासी गर्नुपर्ने कारण खोली के के कारणले हो त हामीले खानतलासी, तपाईँको घरमा के कारणले हो खानतलासी भनेर त्यो लिखित सूचना पनि दिनुपर्छ उसलाई खानतलासीको। अब मुचुल्का हेर्नुहोस् है, खानतलासी बरामदी खानतलासी मुचुल्का कस्तो हुन्छ भन्ने कुरो चाहिँ यस्तो खालको हुन्छ। तपाईँ अलि सानो अक्षर होला यहाँ स्लाइडमा देखिएको, कतिलाई ल्यापटपमा भए त देखिन्थ्यो होला, मोबाइलमा अलि नदेखिएला। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खडा गरिएको बरामदी मुचुल्का भनेर माथि टाउकोमा हामी लेख्छौँ। अनि तपाईँ एक लेखेर कालो तलासी मुचुल्काको यो नमुनामा तपाईँले एकमा हेरियो भने दरखास्त वा सूचनाको छुटकरी विवरण भनेर कालो अक्षरमा छ। यो चाहिँ खासमा सुरुमै तपाईँले चाहिँ यो प्रिन्ट गरेर भित्र लेख्ने चिज चाहिँ खाली राखेर त्यो प्रिन्ट गरेर लानुपर्छ यो कागजलाई। हामीले यो कागज अन the स्पोटमा लेख्न चाहिँ झ्याउ हुन्छ, त्यसकारण यो कालोले लेखेको जुन मैले हाइलाइट गरेर आएको छु त्यो कालोले लेखेकोलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो यो पहिले हामीले कागजमा प्रिन्ट गरेर लान्छौँ र यो बिचको चाहिँ चिज अलिकति खाली राखेर हामीले लेख्न सक्ने भाग खाली राखेर हामीले यो कागज चाहिँ बोकेर हिँडिरहेको हुन्छौँ प्रायः, नत्र गाह्रो हुन्छ लेख्नलाई। दरखास्त वा सूचनाको छुटकरी विवरण लेख्नुपर्छ सुरुमा, यो के भयो होइन, कहाँबाट कहाँ भयो, यो यस्तो यस्तो भनेर अलिकति हामी विवरण लेख्छौँ। त्यहाँ फलानु ठाउँमा एउटा अघि घोरलको कुरा आएछ, तल तोरिरहेको छ, यहाँ मैले नअट्ने भावनाले त्यो लेख्न सकिनँ, धेरैवटा स्लाइड बन्न थाल्यो। अब यहाँ चाहिँ के लेखिने भयो भन्दाखेरि के सन्दर्भमा यो मुचुल्का तयार गर्न लागेको सोको विवरण लेख्छौँ के, जिल्ला फलानो फलानो गाविसको वडा नम्बर यति स्थित फलानोको घरमा खानतलासी गर्दा चाहिँ यस्तो यस्तो सूचना आएपछि खानतलासी गर्दा यो चिज फेला परेको यस्तो यस्तो भनेर के हो थोरै छोटकरीमा त्यो सूचनाको जानकारी लेख्छौँ। तपाईँलाई के सूचना थियो त्यसको जानकारी लेख्छौँ। त्यसपछि 2मा 4 किल्ला सहितको बरामदी खानतलासी गरिएको चिजवस्तु वा ठाउँको विवरण लेख्छौँ। त्यसपछि 4 किल्ला लेख्छौँ हामी, पूर्वमा यो, पश्चिममा यो, उत्तर दक्षिण यो भित्रको फलानो फलानो ठाउँमा भनेर कुन ठाउँमा यो मुचुल्का तयार गरिएको हो भन्ने चिनिने र के बरामद भयो भन्ने कुरा चाहिँ यसमा स्पष्ट आउँछ। दुई नम्बरमा हामीले चाहिँ 4 किल्ला र के के बरामद भयो, बरामद भएको ठाउँ स्पष्ट लेख्छौँ। त्यसपछि 3 नम्बरमा बरामद भएको सामान दसीको विवरण। त्यसपछि त्यहाँ 3 नम्बरमा चाहिँ त्यसको नाप साइज सहितको स्पष्ट विवरण लेख्छौँ, जुन हामीले त्यो प्रमाणहरू दसी प्रमाणहरूलाई हामीले बरामद गर्छौँ त्यो घरबाट, त्यो ठाउँबाट, त्यो बरामद भएकोलाई चाहिँ हामीले स्पष्ट विवरण, त्यसको नाप साइज सहितको विवरण हामीले राख्छौँ 3 नम्बरमा। त्यसपछि 4मा चाहिँ भनेको छ खानतलासी लिएको र बरामद भएको देख्ने साक्षीको नाम, थर, उमेर, वतन र सही। अब यहाँ हो हामीले अघि भनेको थियौँ नि यो को को मान्छे राख्नुपर्छ भनेर, त्यस्ता मान्छेलाई यहाँ चाहिँ नाम राखेर पद फलानो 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 पद यो होइन, अनि सिग्नेचर गरेर हामीले उमेर, त्यसको ठेगाना र हस्ताक्षर सहित हामीले यो साक्षीहरूलाई यसरी 4 नम्बर कोलममा हामीले राख्छौँ। कम्तीमा 5 जना चाहिँ राख्नुपर्छ भनेर भन्छ है। बरामदी खानतलासी मुचुल्का गर्दा कम्तीमा 5 जना चाहिँ हामीले राख्नुपर्छ। अनि 5 नम्बरमा रोबरमा बस्नेको नाम, थर, उमेर, वतन र सही। खानतलासीमा साक्षी र रोबर भनेर फरक फरक मान्छे राख्नुहोस् सकभर है। 2 जना जति साक्षी के अरे त्यो रोबरमा बस्ने मान्छे राख्नुहोस्। रोबरमा एकजना मान्छे चाहिँ अनिवार्य रूपमा जुन मान्छेको घरमा छापा के अरे खानतलासी गरिएको त्यो घर मुलीलाई पनि तपाईँले एउटा चाहिँ रोबरमा चाहिँ 5 नम्बरमा चाहिँ रोबर भनेको छ नि, त्यो 5 नम्बरमा चाहिँ एउटा अनिवार्य रूपमा एउटा जुन राखे नि केही भएन, एउटा चाहिँ अनिवार्य रूपमा घरधनी राख्नुहोस्। र त्यो घरधनीलाई के भनेर सिग्नेचर गराउनुहोस् भने यो खानतलासी गर्दा कुनै क्षति भएको छैन र म मेरै रोबरमा यो खानतलासी भएको हो र कुनै घरभित्र कुनै क्षति, सामानहरू कुनै क्षति भएको छैन भने मैले चाहिँ हस्ताक्षर गरेँ भनेर गराउनु होला। त्यो गऱ्यो भने आफू सेफ भइन्छ, नत्र भोलि बिहान अनेक मुद्दा लाउने, तपाईँ त्यो अनुसन्धान अधिकारलाई नै अप्ठ्यारोमा पार्ने खालको मान्छेहरूले त्यो जालसाजी गर्छन्। त्यसकारण त्यो खालको रोबरमा चाहिँ त्यो घरधनीलाई, सम्बन्धित मान्छेलाई चाहिँ राख्नुपर्छ। यो चाहिँ बरामदी खानतलासी मुचुल्काको नमुना हेर्दैछौँ हामी। त्यसपछि चाहिँ 6 नम्बरमा हेर्नुहोस्, मैले 5 नम्बरमा भने 5 नम्बर रोबर, 4 नम्बरमा साक्षीहरू राख्नुहोस् 5 जना, 5 नम्बरमा रोबर कम्तीमा 2 जना घरधनी सहितको 2 जना राख्नुहोस्। र 6 नम्बरमा हामी हेऱ्यौँ भने अभियुक्तको नाम, थर, उमेर, वतन र सही। अब अभियुक्त त्यो घरमा तपाईँलाई अभियुक्त भने तपाईँलाई को को सूचना आएको छ त्यो अभियुक्तहरूको पनि सिग्नेचर गराउनुहोस् त्यहाँ, नाम थर सबै सहित। कहिलेकाहीँ नामै भन्दैन, उस्तै पऱ्यो नागरिकता ल्या भन्नुपर्छ। मान्छेले नाम नभन्दा पछि तपाईँलाई चाहिँ मुद्दालाई किनारामा पुर्याउन एकदमै अप्ठ्यारो हुन्छ। धेरै मान्छेले नाम ढाँटिरहेको हुन्छ, अर्कै नाम भनिरहेको हुन्छ। त्यसकारण सकभर चाहिँ उसलाई आधिकारिक पुष्टि गर्ने कागजहरू सहित ल्याएर बल्ल चाहिँ यो कागजमा के अरे काम गर्नुपर्छ। अनि होइन भने उसले अर्कै नाम भनिरहेको हुन्छ, पछि अप्ठ्यारो पर्छ। एउटा मान्छेलाई चाहिँ समात्ने, अर्को नामको मान्छेलाई थुन्ने भन्ने उल्टो फेरि अनुसन्धान अधिकारलाई गाह्रो पर्न जान्छ। अनि त्यसपछि 7 नम्बरमा काम तामेल गर्ने। मैले हिजो भने काम तामेल भनेको तपाईँले सुन्नुभएको छ, काम सम्पन्न गर्ने मान्छे को को हुन् त भनेर अनुसन्धान अधिकारी अथवा सुरुमै त अनुसन्धान अधिकारी हुँदैन, अब रेन्जर, सहायक वन अधिकृत, यो अनुसन्धान अधिकारी त अझै तोकिन्छ। अब बल्ल आउँदैछ, तल आउँछ यो अनुसन्धान अधिकारी, अहिले तोकिसकेको हुँदैन अनुसन्धान अधिकारी। यो त तपाईँले फिल्डमा गएर काम गरिरहेको, त्यो तपाईँले अपर्जर गस्तीमा जाँदै हुनुहुन्थ्यो, गस्तीमा तपाईँलाई शङ्का लाग्यो अथवा कसैले तपाईँलाई सुराकी दियो, सुराकी दिने बित्तिकै यो गर्दै हुनुहुन्छ। अनि काम तामेल गर्नेमा तपाईँले रेन्जर फलानो, अन्य कर्मचारीहरू, वन रक्षक, फरेस्टर को को हुन् उनीहरूको नाम लेखेर तल मिति लेखेर समय लेखेर हामीले चाहिँ यो कागजलाई कम्प्लिट गर्छौँ। यति 7वटा बुँदासम्मको चाहिँ यो चिजलाई हामी कम्प्लिट गरेर फाइलिङ गर्छौँ। यो 1 नम्बर काम हो बरामदी मुचुल्का। तपाईँलाई चाहिँ सुरुको मुद्दाको काम चाहिँ यो 1 नम्बरको काम हो है। अब अघि हामीले खानतलासीको मुचुल्का तयार पार्यौँ, त्यो चाहिँ घरको अथवा अन्य ठुलो कुनै संरचनाको थियो भनेदेखि अब चाहिँ जिउ खानतलासीको मुचुल्काको नमुना पनि गर्नुपर्ने हुन्छ।
दाइ अनि
कहिलेकाहीँ मान्छे यत्तिकै रोडमा हिँडिरहेको मान्छे पनि तपाईँ कोही जडीबुटी बोकेर हिँडेको, कोही यार्सा गुम्बाको बिना प्रमाणको यार्सा गुम्बा बोकेर हिँडिरहेको, कोही चाहिँ बाघको छाला बोकेर हिँडिरहेको अथवा यस्तै यस्तै कुनै केही केस तपाईँले देख्नुभयो भने त्यसलाई चाहिँ रितपूर्वक खानतलासी, जिउ खानतलासी गरेर त्यसको पनि मुचुल्का बनाउनु पर्ने हुन्छ। त्यसको लागि सुरुमा श्री डडर कार्यालय होइन, श्री डिभिजन वन कार्यालय फलानो होइन, फलानो दाङबाट अथवा कुनै कहाँबाट खटिएकोबाट भएको डडर जिल्ला, डडर गाविस, वडा नम्बर डडर होइन, डडर बस्नेको डडरको जिउ खानतलासी गरिएको मुचुल्का भनेर माथि टाउकोमा हुन्छ। यो पनि हामीले प्रिन्टै गरेर लान्छौँ, यो पनि रेडिमेड कागजमा सुरुमै बनाउँछौँ है। यो भर्ने मात्रै ट्याक्क राखेर सुरुमै बनाएर लग्नुपर्ने हुन्छ यस्ता कागजहरू। तपाईँले यो कागजहरू तपाईँले घटनास्थलमा यस्तै कागज बनाउँदै बस्न थाल्नुभयो भने तपाईँलाई चाहिँ त्यहाँ ढुङ्गा मुढा हुने, तपाईँहरूले चाहिँ उम्केर जाने, अन्य कामहरू गर्न थाल्ने, भुल हुज्जत हुने, यो अनेक कुराहरू हुन्छ। त्यसकारण एकदम सिरियस भएर यी कुराहरू पहिल्यै, यी कागजपत्रहरू चाहिँ पहिल्यै सुरक्षित आफूसँग राखेर हिँड्नुपर्ने हुन्छ। केही कुराहरू चाहिँ कतिपय ठाउँमा चाहिँ मान्छेलाई सेभ गरेर कागज पछि मिलाउनु पर्ने कन्डिसन पनि हुन्छ। सुरुमा कागज चाहिँ मैले मिलाइ हाल्नुपर्ने हुन्छ भनेर तपाईँ त्यही काममा अल्झिन थाल्नुभयो भने तपाईँमाथि हमला हुने खालको चाहिँ हुन्छ। तपाईँले अलि केही वर्ष अगाडि सुन्नुभयो होला, ताप्लेजुङमै हो क्या, ताप्लेजुङमै एकजना जाजरकोटको के शाह भन्ने शाही हो कि शाह भन्ने एकजना चाहिँ फरेस्टरलाई त्यहाँ चाहिँ हत्या गरियो। यस्ता कामहरू चाहिँ अलिकति सिरियस भएर अलिकति यो किनभने सेन्टिमेन्टसँग जोडिएको हुन्छ, मान्छेलाई मुद्दा लाउने भन्ने कुरो त्यति सजिलो काम अथवा एकदमै सामान्य काम होइन यो। त्यसलाई चाहिँ एकदमै सिरियस भएर आफू एकदमै सचेत भएर गर्नुपर्ने कामहरू हुन्छ। त्यसकारण यी कागजहरू चाहिँ प्रिन्ट गरेर तपाईँले लेख्ने ठाउँ छोडेर अरू सबै यो फर्म्याट हुन्छ, यो फर्म्याट चाहिँ प्रिन्ट गरेर लगेर हिँड्नुपर्ने हुन्छ। यसमा चाहिँ दरखास्त वा त्यो सूचनाको छोटकरी विवरण, यो पनि अघिको जस्तो एक नम्बरमा त्यही विवरण हुन्छ। यो विवरण चाहिँ तपाईँलाई के सूचना हो त्यो सूचनाको बारेमा थोरै छोटकरी विवरण त्यहाँ लेखिन्छ एक नम्बरमा। दुई नम्बरमा बरामद भएको चिज दसीको विवरण त्यही माथि जस्तै हो, त्यही विवरणहरू लेखिन्छ। खानतलासी लिएको बरामद भएको देख्ने साच्ने सूची के अरे साक्षीहरूको नाम लेखिन्छ। यहाँ पनि 5जना रोबरमा बस्नेहरू, त्यही एकजना जसलाई खानतलासी गर्दै हुनुहुन्छ त्यसलाई पनि राख्नुपर्छ रोबरमा, र एउटा एकजना राखेर दुईजना रोबरमा राखिदिनुहोस्। त्यसरी अभियुक्त जसलाई तपाईँले खानतलासी गर्दै हुन्थ्यो त्यो मान्छेको नाम, थर, उमेर, वतन सबै के के हो त्यो सबै कुरा लेख्नुहोस्। त्यसपछि काम तामेल गर्ने को को हुनुहुन्छ तपाईँ, को स्टाफ, आफू को को हुनुहुन्छ त्यो लेख्नु र मिति र समय लेखेर यो पनि एउटै हुन्छ लगभग। यो चिजलाई चाहिँ हामीले बरामदी खानतलासी मुचुल्का अथवा जिउ खानतलासी मुचुल्का हामीले यसरी गर्छौँ। सुरुको स्टेप है यो, सुरुको मुद्दाको पहिलो चरणमा हामीले यो काम गर्छौँ। सुरुमा तपाईँलाई सूचना आयो, सुरुमा सूचना कहाँबाट आउँछ, केस कहाँबाट प्राप्त हुन्छ भनेर मैले भनिहालेँ। तिनवटा तरिकाबाट केस प्राप्त भयो। त्यो तिनवटा तरिकाबाट केस प्राप्त भइसके मध्येको पुलिसले तपाईँलाई दिएको भयो भने सकिएको, यो उसैले बनाएर दिन्छ पुलिसकोमा। यदि पुलिसले तपाईँलाई बुझाएको होइन, कुनैले सूचना दिएको अथवा तपाईँ आफैले पक्राउ गर्दै गरेको केस हो भनेदेखि यो चिज चाहिँ हामीले सुरुमा बनाउनु पर्ने हुन्छ। अब त्यसपछि त्यो बनाइयो, हामीले बरामदी मुचुल्का बनायौँ, जिउ खानतलासीको मुचुल्का बनायौँ। अब एउटा घटनास्थल प्रकृति मुचुल्का भन्ने हुन्छ, त्यो बनाउनु पर्ने हुन्छ त्यो लगत्तै। यो पनि हामीले प्रिन्ट गरेरै लान्छौँ, यो लेख्ने ठाउँ मात्रै राख्छौँ। यो घटनास्थल प्रकृति मुचुल्का बारेमा थोरै यहाँ भनौँ। अब अपराध घटेको ठाउँको सम्पूर्ण वस्तुस्थिति र त्यसको अवस्था खुलाएर घटनास्थल वरिपरिका व्यक्तिलाई गराइने मुचुल्कालाई चाहिँ घटनास्थल प्रकृति मुचुल्का भनिन्छ। तपाईँले त्यति काम त गर्नुभयो, यो घटना घटेको हो, यो चाहिँ गरेको हो भन्ने खालको हुनु पर्यो क्या त्यहाँ। तपाईँको वरिपरिको अरू मान्छेले त्यो घटनास्थलमै मुचुल्का गरिदिनु पर्यो। त्यो फलानु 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 काम चाहिँ यो बखतमा यो समयमा फलानु जिल्ला वनका कर्मचारीले यसो गरेका हुन्, मैले देखेको हुँ, यो गरेको हुँ भनेर भन्ने खालको मुचुल्का हो यो। यो चाहिँ घटनास्थलमै गराइने मुचुल्का हो। यदि घटनास्थलमै सम्भव भएन भने त्यतिखेर घटनास्थलमा देख्ने मान्छे को को थिए ती मान्छेहरूको नाम टिपेर ल्याउने, पछाडि कागज मिलाउँदा पनि हुन्छ। यो भनेको व्यावहारिक कुरा भने मैले, तर थ्योरिटिकल्ली कुरा भनेको घटनास्थलमै बनाउने हो होइन। यो कागज भनेको घटनास्थल प्रकृति मुचुल्का हो। तर कहिलेकाहीँ चाहिँ त्यस्तै परिस्थिति भयो भने यो कागज चाहिँ पछि बनाउन पनि सकिन्छ। घटनास्थलमा देखेका मान्छेहरूलाई पछि बोलाएर अलि अवस्था सामान्य भइसक्यो भनेदेखि 1 घन्टा 2 घन्टा 3 घन्टापछि त्यो मान्छेलाई सेफमा राखेर गराउन पनि सकिन्छ। तर त्यो भनेर मैले भन्न खोजे फेरि यो पछि बनाउन पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ नसम्झिनु होला। यो घटनास्थलमै बनाउने मुचुल्का हो। घटनास्थल प्रकृति मुचुल्का गराउनु पर्दा खुलाउनु पर्ने कुराहरू के के हुन्छन् भन्दाखेरि मुचुल्का खडा गर्ने कार्यालयको नाम के हो, कसले यो मुचुल्का बनाउँदैछ, मुचुल्का तयार गरेको ठाउँ कहाँनिर हो होइन, त्यो ठाउँको चार किल्लाको विवरण लेख्नु पर्यो। दरखास्त वा सूचनाको छुटकरी विवरण सकिन्छ भने घटनास्थलको रेखाचित्र, घटनास्थलको अहिले चित्र पनि बनाउने प्रचलन आएको छ अहिले। यो घटना चित्र सदरमुकामबाट यति टाढा यहाँनिर यसरी भनेर चित्रमा पनि देखाउनु पर्ने हुन्छ। चार किल्लाभित्र प्राप्त भएको अपराध दसी प्रमाण छ भने त्यसको विवरण, यो कुराहरू पनि घटनास्थलमा आउँछ। घटनास्थलमा देखिएको अन्य कुराहरूको विवरण छ भने त्यो पनि लेख्नुपर्ने हुन्छ। घटनास्थलको वस्तुस्थिति, प्राप्त दसी प्रमाण, अपराधसँग सम्बन्धित जे जे कुराहरू छन् त्यो सबै आउँछ यसमा। घटनास्थल प्रकृति मुचुल्का गर्दा देख्ने साक्षीको नाम, थर, उमेर, वतन गरी सही छाप गराउनुपर्छ। रोबरमा राख्ने व्यक्तिहरूको दरखास्त वा सूचना दिने व्यक्ति अभियुक्त पक्राउ परेको भए स्थानीय निकाय प्रतिनिधिको दरखास्त यो राख्नै पर्छ। अघि भने जस्तै यहाँ पनि घटनास्थलमा पनि सेम दोहोरिन्छ त्यही चिज। काम तालमेल गर्ने कर्मचारीहरूको सबै कुराहरू लेख्नै पर्छ। इतिसम्म लेखेर मिति खुलाई कागज बन्द गर्नुपर्छ। कागज बन्द गर्नुपर्छ भनेर तपाईँले बुझ्नु होला, कागजको तल सिग्नेचर गर्नुपर्छ सबैजनाले। त्यो गर्दा अरू केही थप्न नपाओस् कसैले होइन। त्यो कुरो चाहिँ हामीले कागजलाई चाहिँ बन्द गर्नुपर्छ। मुनि चाहिँ सिग्नेचर गरेर तपाईँले कुनै बैठक मिटिङमा जानुभयो भने मुनि सिग्नेचर गरिन्छ नि, त्यसको अर्थ के हो भन्दाखेरि अब यो कागज क्लोज भयो, योभन्दा मुनि कसैले थप्दैन अब भन्ने कुरो चाहिँ त्यसले प्रमाणित गर्छ। यसरी चाहिँ हामीले घटनास्थल मुचुल्का बनाउँछौँ। घटनास्थल मुचुल्का को नमुना यहाँ यस्तो छ, कति देखिया छ थाहा छैन, अझ तल सानो सानो अक्षरहरू छन्, यो अलिकति बुझ्नु मात्रै होला, म तपाईँलाई यो उपलब्ध गराइदिन्छु, हेर्नु होला। घटनास्थल प्रकृति मुचुल्का श्री डडर कार्यालयबाट फलाना ठाउँमा खडा गरिएको घटनास्थल प्रकृति मुचुल्का भनेर माथि हेडमा लेखिन्छ।
त्यसपछि दरखास्त वा सूचनाको छोटकरी विवरण लेखिन्छ, उही अगाडिको जस्तै हुन्छ। घटनास्थलको चार किल्ला सहितको विवरण लेखिन्छ, यसमा चाहिँ नक्सा पनि लेखिन्छ। चार किल्ला सहित विवरण भएर त्यसको नक्सा चाहिँ 3 नम्बरमा घटनास्थलको रेखाचित्र, 3 नम्बरमा हामीले घटनास्थलको रेखाचित्र पनि बनाउँछौँ। त्यसपछि 4मा घटनास्थल प्रकृति मुचुल्का गर्दा देख्ने साँचीको नामथर सेम अगाडिकै दोहोरिन्छ। नामथर हामीले 5 जनालाई राख्नुपर्छ, यहाँ कम्तीमा 5 जना राखेको राम्रो हुन्छ। रोबरमा बस्ने नामथर व्यक्तिहरूको चाहिँ 2 जना चाहिँ हामीले यहाँ राख्छौँ रोबरमा। त्यसपछि अभियुक्तहरूको नाम थर वतन र सही, अभियुक्तहरूको नाम थर वतन र सही पनि को को हो गर्ने भनेर राख्छौँ र काम तामेल गर्ने मिति र समय त्यो माथिको जस्तै सेम फर्मेटमा छ, तर मान्छे सकिन्छ भने हामीले फरक खालका मान्छेहरूलाई राख्नुपर्ने हुन्छ है। अब यति गर्नुभयो, यो तपाईँले के गर्नुभयो भन्दाखेरि फिल्डको काम गर्नुभयो है। एक नम्बर काम तपाईँले फिल्डको काम चाहिँ गर्नुभयो। अब त्यो गरिसकेपछि अब हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि प्रतिवेदन अब जिल्लामा पुर्याउनु पर्यो। यो काम त गर्नु पर्यो, अब यो काम त अब मुद्दा हेर्ने मान्छेसँग त तपाईँले पठाउनु पर्यो अगाडि, यो देखिन्न होला सानो छ। यो प्रतिवेदन चाहिँ तपाईँले अब जिल्लामा पठाउनु पर्यो। श्रीमान जिल्ला वन अधिकृतज्यू, जिल्ला वन कार्यालय, यहाँ मैले मेरै पहिलेकै लेखिरहेको छु मैले, जिल्ला वन कार्यालय कालीकोट, विषय कारवाही गरी पाऊँ होइन, विषय कारवाही गरी पाऊँ भनेर भन्नुहुन्छ। मिति 2073 असोज 3 गते फुकोट इलाका वन कार्यालय सानीघाट कालीकोटबाट मेरो नेतृत्वमा गएको वन गस्ती टोलीले जिल्ला कालीकोट शिवखाना गाविस वडा नम्बर 5 सुइनेपानी भन्ने स्थानमा सोही स्थान निवासी खेमराज कुमालको घरमा रितपूर्वक खानतलासी गर्दा उक्त घरमा माथिल्लो तला र आँगनको डिलमा लुकाई छिपाई राखेको अवस्थामा घोरल जातको जनावरको छाला थान 1 बरामद भएको सो दसी प्रमाणसहित घरधनी खेमराज कुमारलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम कारबाहीका लागि यसै साथ संलग्न राखी पेश गरेका छौँ। प्रतिवेदक रेन्जर केशर खड्का, वनरक्षक फलानो फलानो फलानो। यसरी चाहिँ हामीले अब सुरुको गरेको कामको डकुमेन्ट सहित, मान्छे सहित, दसी प्रमाण सहित हामीले अब मुद्दा हेर्ने अधिकारी समक्ष यो प्रतिवेदन दियौँ। बुझ्नुभयो नि यहाँसम्म? यो हामीले चाहिँ दोस्रो काम चाहिँ अब हामीले मान्छेलाई ल्याइसक्यौँ। मान्छेलाई ल्याएर मुद्दा हेर्ने मान्छे के अरे मुद्दा हेर्ने न्यायाधीशलाई चाहिँ यो प्रतिवेदन हामीले त्यो कागज हामीले गरेको अगाडिका मुचुलका कागज सहित, मान्छे सहित, त्यो दसी प्रमाण सहित हामीले चाहिँ अब यो प्रतिवेदन दियौँ। दोस्रो काम यो सकियो हाम्रो। त्यसपछि के गर्छ भन्दाखेरि हामीले यति दिइसकेपछि मुद्दा हेर्ने मान्छेले चाहिँ मुद्दा किनारा गर्ने न्यायाधीशले भनौँ, उसले चाहिँ सबै डकुमेन्ट हेर्छ, त्यो मान्छेसँग सोधपुछ गर्ला, सबै कुरा गर्ला। त्यसपछि उसले के भन्छ भन्दाखेरि अनुसन्धान अधिकारी तोक्छ मुद्दा हेर्ने मान्छेले। बुझ्नुहोस् है, यहाँ अनुसन्धान अधिकारी अधिकृत तोक्छ। अनुसन्धान अधिकृत तोक्नु पर्यो। अब यो थर्ड स्टेपमा आइपुग्यो। मुद्दा हेर्ने मान्छे अधिकृतले अथवा डिएफओले भनौँ, अहिले अदालततिर नजाउँ, यो यताको जिल्ला वनको मुद्दाको प्रक्रिया थाहा पाउनुभयो भने तपाईँले सिएम अदालतको पनि त्यही हो, एउटै हो कुरो। अदालततिरको फरक यता जिल्ला वनमा दर्ता हुने फरक भन्ने हुँदैन। तपाईँले एकातिरको अहिले जिल्ला वनै अथवा डिभिजन वन कार्यालय भन्ने सम्झ्यौँ। अनुसन्धान अधिकृत तोक्छ। अनुसन्धान अधिकारीको चिठीको फर्मेट चाहिँ यो हो, यसरी तोक्छ, विषय अनुसन्धान अधिकारी तोकिएको बारे भन्छ। यसरी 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 आएको हुनाले सो मुद्दालाई अगाडि बढाउन र आवश्यक अनुसन्धान गरी मुद्दा दर्ता गर्नको लागि तपाईँलाई चाहिँ अनुसन्धान अधिकारी तोकिएको छ भनेर मुद्दा हेर्ने अधिकृत न्यायाधीशले अथवा डिभिजन वन अधिकृतले चाहिँ एकजना कसलाई जसलाई उसले भने पनि उसले उसको तजबिजमा भर पर्ने हो। जसलाई उसले यो तपाईँलाई सुरुमा काम गरेको मान्छेलाई नै अनुसन्धान अधिकृत तोक्छ भन्ने छैन। सुरुमा तपाईँले प्रतिवेदन दिनुभयो, सुरुमा घटनास्थल मुसुल्का बनाउनु भयो, परामती मुसुल्का बनाउनु भयो, मान्छे पक्राउ गरेर ल्याएर पेस गरिदिनु भयो, अरू तपाईँलाई नै अनुसन्धान अधिकारी तोक्छ भन्ने हुँदैन। तपाईँको काम त्यसपछि सकिएर उसलाई न्यायाधीशलाई अथवा डिएफओलाई चाहिँ अर्को मान्छेलाई अनुसन्धान अधिकारी तोक्न पनि पाउँछ उसले, होइन? यो प्रायः तोकिएको पनि हुन्छ। त्यो भयो भने तपाईँको काम चाहिँ यहीँनिर सक्यो, अर्को जुन नयाँ अफिसर जुन जसलाई तोक्छ त्यसले चाहिँ बाँकी काम चाहिँ अगाडि बढाउनु पर्यो। अब त्यसरी अनुसन्धान अधिकारी तोक्ने काम चाहिँ यो थर्ड स्टेपमा यहाँसम्म आइपुग्यो है। यसरी चाहिँ अनुसन्धान अधिकारी तोकिसकेपछि अब लिगल्ली चाहिँ अनुसन्धान गर्न पाउने मान्छे अब बन्यो। अब जसलाई अनुसन्धान अधिकारी तोकिन्छ अब ऊ चाहिँ कानुनी हिसाबमा लिगल्ली चाहिँ उसले चाहिँ अब मुद्दालाई ह्यान्डल गर्न पायो, उसले अब आवश्यक अनुसन्धान गर्न पायो, अनुसन्धान अधिकारी भन्न दुनियाँ अब अरू सबै को को छन् मुद्दासँग सम्बन्धित मान्छेलाई पत्र काटेर बोलाउन पायो, होइन? यी चिजहरू चाहिँ गर्न पायो। अब अनुसन्धान अधिकृत तोकिसकेपछि के गर्नुपर्छ भन्दाखेरि एउटा चिज चाहिँ छुटाउनै हुँदैन। तपाईँलाई अनुसन्धान तपाईँले सबै कुरा गरेर लिएर आउनुभयो, तपाईँलाई नै अनुसन्धान अधिकारी तोकियो, होइन? तोकिसकेपछि स्वास्थ्य परीक्षण गराउनुपर्छ।
जुनलाई तपाईँले पक्राउ गरेर लिएर आउनुभएको मान्छे, त्यो मान्छेलाई चाहिँ स्वास्थ्य परीक्षण एकदमै अनिवार्य छ। मान्छे तपाईँको हिरासतमा मऱ्यो भने तपाईँलाई मुद्दा लाग्छ, तपाईँ जानुहुन्छ। त्यसकारण सुरुमा चाहिँ स्वास्थ्य परीक्षण गराउनुपर्छ। तपाईँले अनुसन्धान अधिकारी अधिकृत बनाइहाल्यो मलाई चाहिँ न्यायाधीशले, अब मैले अनुसन्धान गर्न पाउँछु, अब मेरो अधिकार भएको भनेर बस्न पाउनुहुन्न। तपाईँले चाहिँ सरकारी संस्थामा अथवा कुन हुन्छ अस्पतालमा स्वास्थ्य परीक्षण गराइदिने बारे भनेर पत्र लेखेर यसरी, यो पनि यो पत्र लेखेको फर्मेट हो, श्री जिल्ला स्वास्थ्य कार्यालय कालीकोट, मिति यति यति गतेको दिन यसरी यसरी पक्राउ परेका मान्छेहरूलाई कारबाही अगाडि बढाउनु पर्ने र मुद्दाको प्रक्रियामा लैजानु पर्ने भएकाले निजको स्वास्थ्य परीक्षण गरी मादक पदार्थ सेवन गरे नगरेको, शरीरका अङ्गमा घाउ निलडाम रहे नरहेको तथा मानसिक र शारीरिक अवस्था के कस्तो रहेको खुलाइ पठाइदिनु हुन अनुरोध छ भनेर अनुसन्धान अधिकारीले चिठी लेख्छ। चिठीसहित मान्छेलाई चाहिँ अस्पताल पुर्याउँछ। अस्पतालले सबै हेरेर डाक्टरले एउटा रिपोर्ट दिन्छ, त्यो रिपोर्ट पनि मिसिलमा हाल्नुपर्छ है। यो चिठीसहित यो सबै मिसिलमा हाल्ने कागजात हुन् है, यी सरकारी कागजात हुन् जम्मै। र त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो हस्पिटलले दिएको रिपोर्ट पनि हामीले राख्नुपर्छ र यदि रिपोर्टमा चाहिँ यसको मानसिक अवस्था चाहिँ खराब छ, यसलाई चाहिँ भनौँ न एकदम घातक खालको रोग छ, त्यस्तो केही छ भन्ने भयो भने मान्छेलाई हिरासतमा राख्न हुँदैन, उसलाई चाहिँ निगरानीमा छोड्नुपर्ने हुन्छ अथवा कुनै कसै मान्छेको जिम्मा लाउनु पर्ने हुन्छ। यस्ता कुराहरू चाहिँ ख्याल गर्नु होला। हिरासतमा राख्न पाइन्छ भनेर स्वास्थ्य परीक्षण नै नगराएर हिरासतमा राख्न पाइन्न। यो पनि एकदमै अनुसन्धान अधिकारी पछाडिको फोर्थ स्टेपमा यो पनि सम्झाउनु पर्यो। अब तपाईँले चाहिँ स्वास्थ्य परीक्षण पनि गराउनु भयो। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि बयान गराउनु पर्छ। अघि मैले बयान भनेर भनेको थिएँ। बयानमा चाहिँ तपाईँले यही क्वेसन सोध्नुपर्छ भन्ने हुँदैन। यहाँ मैले थोरै एउटा यहाँ टाइप गर्न अल्छी लगाएर कताको कटिङ ल्याएर राखिदिएको छु मैले। यो बयान चाहिँ कस्तो हुन्छ भन्दाखेरि बयानको यहाँ मसँग फर्मेटहरू पनि छन्, म उपलब्ध गराउँला। बयान कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने तपाईँहरूलाई। सुरुमा माथि टाउकोमा जिल्ला वन फलानु फलानुका अनुसन्धान अधिकृत फलानुले प्रतिवादी फलानुलाई गराएको बयान भनेर माथि टाउकोमा लेखिन्छ र त्यसपछि सवाल 1 भनेर यसरी कोठा गरेर सवाल अनि उता उसको जवाब, यता सवाल उता उसको जवाब, यसरी हामीले चाहिँ सिरियल्ली तपाईँलाई जे जे सोध्न मन लाग्छ सबै कुरा चाहिँ हामीले यो बयानमा अब सोध्नुपर्छ। यहाँ सुरुबाट चाहिँ तपाईँको बाजेको बुवाको नाम के हो, तपाईँको नाम थर के हो, तपाईँको पेसा के हो, घर कहाँ हो खुलाइदिनुहोस् भन्ने, उसले जे जे भन्छ त्यो लेख्ने। सवाल 2 भन्ने, तपाईँ यहाँ किन आउनुभएको हो भनेर सोध्ने उसलाई, उसले दिन्छ मलाई यसरी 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 चाहिँ वन कर्मचारीहरूले यसरी खानतलासी गरी यसरी पक्राउ गरी यसरी ल्याएको हुनाले म यहाँ आएको हुँ भन्छ, त्यो भन्ने। सवाल 3 भन्ने, अर्को क्वेसन सोध्ने होइन। सबै सोधिसकेपछि तपाईँलाई जे जे मन लाग्छ सबै सोध्नुहोस्। तपाईँलाई अनुसन्धान अधिकारीले यही तपाईँ त्यो हार्ड एन्ड फास्ट यसमा हुँदैन, तपाईँलाई के के सोध्नुपर्छ 3 पुस्तेदेखि सुरु गरेर तपाईँलाई यो यो क्वेसन सोध्यो भने अनुसन्धानमा सहयोग हुन्छ भन्ने लाग्छ, जे जे क्वेसन सोध्न मन छ सबै सोधेर बयानमा। ल लास्टमा एउटा कुरा चाहिँ नछुटाउनु होला, बयानको तल मैले यहाँ लेखाएको छु, जतिवटा सवाल गर्नुभयो तपाईँले, जतिवटा क्वेसन गर्नुभयो त्यसको चाहिँ तपाईँले पढेर उसलाई सुनाउनुपर्छ र तल चाहिँ एउटा सिग्नेचर उसलाई गराउनुपर्छ। त्यो के लेखेर गराउनुपर्छ भन्दाखेरि सवाल 1 देखि 9 सम्म भनेको छु मैले, तपाईँ जतिवटा सवाल सोध्नुहुन्छ त्यतिसम्म भन्नु पर्यो। सवाल 1 देखि 9 सम्मका सम्पूर्ण बेहोरा पढी बाची सुनिलिएँ, मैले भने बमोजिम लेखिएको ठिक साँचो छ, ठिक साँचो हो, फरक पर्ने छैन, फरक परे प्रचलित कानुन बमोजिम सजाय सहौँला बुझौँला भनी सहिसाब गर्ने फलानो भनेर तल सिग्नेचर गराउनुपर्छ। यो म्याक्सिमम् यो नगर्दाखेरि के हुन्छ भन्दाखेरि भोलि बिहान अदालतमा जाँदा न्यायाधीश कहाँ जाँदा चाहिँ यो मैले उसैले यो अनुसन्धान अधिकारीले लेखेको हो, मैले यो भनेकै होइन भन्छ बयान गर्ने मान्छेहरूले। मुद्दाको मान्छेहरू उनीहरू त पटक पटक यस्ता चाहिँ गएर सबै थाहा भएको हुन्छ उनीहरूलाई अदालत भनेको डर हुँदैन कतिपय अभियुक्तहरूलाई। उनीहरूले के भन्छ भन्दाखेरि पछि होइन यो बयान त मैले गरेकै होइन, यो अनुसन्धान अधिकारीले लेखिदिएको हो, मैले यो भनेकै छैन, मैले भनेकै वर्ड होइन, यो भन्दै भनिनँ भन्ने पनि हुन्छ है। यो भने तल चाहिँ त्यो लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ बयानै पनि हुँदैन। फेरि बयान कस्तो अवस्थामा हुँदैन भन्दाखेरि म बोल्दै बोल्दिनँ भन्न पनि पाउँछ। मैले हिजो पनि कतिखेर भने अभियुक्तले चाहिँ म बयानै दिन्न, म बोल्दिनँ भन्न पनि पाउँछ। त्यो भन्यो भने बयान गराउनुपर्छ भन्ने होइन, अरू प्रमाणहरूले उसलाई दोषी ठहर गर्ने अन्य प्रमाणहरूको खोजी, अन्य प्रमाणहरूको सङ्कलन हामीले गर्नुपर्ने हुन्छ। बयान त्यतिखेर चाहिँ हुँदैन त्यस्तो अवस्थामा है। यसपछि हामीले बयानको काम गऱ्यौँ है। यो सिलसिलेवार भन्दैछु मैले, तपाईँले सम्झिनु होला। हामीले सुरुमा के गर्यौँ भन्दाखेरि बरामदी मुचुल्का बनायौँ, जिउ खानतलासीको मुचुल्का बनायौँ, घटनास्थल मुचुल्काको निर्माण गऱ्यौँ। त्यसपछि गएर हामीले प्रतिवेदन दियौँ जिल्लामा। प्रतिवेदनपछि अनुसन्धान अधिकारी तोकियो। अनुसन्धान अधिकारी पछि तपाईँलाई चाहिँ हस्पिटलमा स्वास्थ्य परीक्षणको लागि पत्र लेख्नुभयो, स्वास्थ्य परीक्षणको लागि हस्पिटलले उसलाई रिपोर्ट दियो, रिपोर्टपछि तपाईँले बयान लिनुभयो होइन। यहाँसम्म हामी आइपुगेका छौँ, बयानसम्म हामी आइपुग्यौँ। अब बयान सकिसकेपछि अब एउटा एकदमै इम्पोर्टेन्ट काम चाहिँ अब तपाईँले म्याद थप गरी पाऊँ भनेर मुद्दा हेर्ने अधिकारी समक्ष तपाईँले म्याद थप लिनुपर्छ है। म्याद थप किन लिनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ 24 दिनसम्म चाहिँ मुद्दाको अनुसन्धान गर्न पाउनुहुन्छ होइन। त्यसपछि चाहिँ मुद्दा दायर गर्नुपर्छ, मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा फाइल गरेर पठाउनुपर्छ। तर तपाईँलाई चाहिँ सुरुमा त्यो म्याद चाहिँ तपाईँले पाउनुपर्छ, यति दिन सुरुको यति दिन थियो भनेर 24 दिनसम्म मान्छे थुन्न पाइन्छ, 25 दिनसम्म मान्छे थुन्न पाइन्छ भन्ने होइन फेरि होइन। तर मान्छे चाहिँ तपाईँले अनुसन्धान गर्दै जाँदा समय लाग्ने जस्तो भयो भनेदेखि हामीले म्याद थप लिनुपर्छ। सुरुमा एउटा म्याद लिनु पर्यो, त्यो म्याद चाहिँ भनौँ न मुद्दा हेर्ने अधिकारीले 10 दिनभित्र सक्ने गरी म्याद दियो भने 10 दिनभित्र सक्ने काम गर्नु पर्यो। यदि 10 दिनभित्र सकेन भने फलानु फलानु काम बाँकी रहेकोले थप यति दिन लाग्ने भएकोले थप यति दिन म्याद थप गरी पाऊँ भन्नु पर्यो, फेरि त्यो म्याद लिनु पर्यो, त्यसरी चाहिँ गर्नु पर्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट। त्यसपछि बयान लगिसकेपछि यहाँ मैले एउटा फर्मेट राखिदिएको छु, यहाँ त्यहाँ सानो मोबाइलमा देखिँदैन होला, यो हटाउनु पर्ने भए हुनाले विषय म्याद थप गरी पाऊँ, जिल्ला वन कार्यालय कालीकोट हुन्छ अथवा अदालतमा जाने हो भने फलानु श्री जिल्ला अदालत फलानु होइन। रेन्जर केशव खड्काको जाहेरी प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी जिल्ला कालीकोट, शिवखाना गाविस वडा नम्बर 5 सुनेपानी बस्ने स्थान निवासी खेमराज कुमाल भएको घोरलजात वन्यजन्तुको अवैध अखेटो पहरा लुकाइराखेको मुद्दामा मिति 2073 1 महिना 6 मा निज अभियुक्तलाई प्रहरीले पक्राउ गरी अथवा के अरे प्रहरीले भन्ने रहेछ यहाँ कर्मचारीले पक्राउ गरी यस कार्यालयमा बुझाएकोमा बरामदी मुचुल्का स्वास्थ्य परीक्षण तथा प्रतिवेदनको बयान गराउने कार्य, प्रतिवादीको बयान गराउने कार्य सम्पन्न भइसकेको, सर्जीवन मुचुल्का लगायतका अन्य अनुसन्धानका कामहरू बाँकी नै रहेको हुँदा होइन 2073 1 महिना 7 गतेदेखि लागू हुने गरी पहिलो पटकलाई 15 दिनको म्याद थपको लागि प्रतिवादी फलानु र सकलै मिसिल पेश गरेको छु भनेर अनुसन्धान अधिकारीले एउटा मुद्दा हेर्ने अधिकारीलाई चिठी लेख्नुपर्छ। र यही चिठीमा मुद्दा हेर्ने अधिकारीले श्री अनुसन्धान अधिकारी यति दिन म्याद थप गरिएकोले सो समयभित्र चाहिँ मुद्दा दायर गर्नुहुन भनेर यहीँ यसैमा रातो पेनले म्याद थप गरिदिन्छ होइन। अदालतले पनि त्यही गर्छ र डिएफओहरूले पनि त्यही गर्छन् है। हामीले के गर्यौँ भन्दाखेरि म्याद थप पायौँ। अब यहाँबाट हामीले 15 मानौँ 15 दिन मागेका थियौँ, हामीले 10 दिनको म्याद पायौँ। 15 को 15 पाउनुपर्छ भन्ने छैन, अब उसको तजबिजमा भएको हो। 15 दिन मागेकोमा हामीलाई 10 दिनको म्याद दियो। अब हामीले चाहिँ 10 दिनमा काम सक्नु पर्यो। अब यहाँ आइसकेपछि तपाईँले अब सबै काम चाहिँ गर्नुभयो, सक्नुभयो होइन। अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा, सरकारी वकिल कार्यालयले चाहिँ यसको राय दिनुपर्छ है। यो मुद्दा चाहिँ तपाईँले अब यति काम सबै अनुसन्धान गर्ने काम चाहिँ सबै तपाईँ अनुसन्धान अधिकारी हाम्रो भयो। अब यदि सरकारी वकिल कार्यालय भन्ने एउटा कार्यालय हुन्छ, प्रत्येक जिल्लामा हुन्छ यो। त्यो सरकारी वकिलको काम के हो भन्दाखेरि त्यो मुद्दाका विषयमा सरकारवादी मुद्दा जुन हुन्छन् त्यो सरकारवादी मुद्दामा राय दिन्छ, यो मुद्दा चल्ने हो कि होइन, यो मुद्दालाई कसरी चाहिँ मुद्दा दायर गर्ने भन्ने किसिमको राय उसले सबै मिसिल हेरेर दिन्छ। त्यसकारण सरकारी वकिल कार्यालयमा त्यो मिसिल पठाउनुपर्छ र उसले हेरेर त्यो विषयमा सरकारी वकिल कार्यालयले तपाईँलाई एउटा पत्र लेख्छ र त्योभन्दा पहिले हामीले सरकारी वकिल कार्यालयले चाहिँ मिसिल पठाइएको बारे भनेर चाहिँ त्यो मिसिल पठाउनुपर्छ उसलाई। उसले चाहिँ हेरेर उसले चाहिँ के गर्छ भन्दाखेरि राय दिन्छ कि है, उपरोक्त विषयमा फलानु फलानु समेत प्रतिवेदनले वादी नेपाल सरकार प्रतिवादी फलानु भएको बिना इजाजत अखेटो पहाड छाला राखेको मुद्दामा अनुसन्धान कार्य सम्पन्न भइरहेकोले वन ऐन 2049 अहिले त अर्को भइहाल्यो, यो पुरानै देखिया अनुसार सम्बन्धित निकायमा मुद्दा दायर हुने गरी निर्णयार्थ सकलै मिसिल पठाइएको बेहोरा अनुरोध छ भनेर हामीले यसरी अनुसन्धान अधिकारीले सरकारी वकिल कार्यालयलाई चिठी लेखेर त्यो फाइललाई चाहिँ सरकारी वकिल कहाँ पठाउँछ। सरकारी वकिलले सबै कुरा हेरेर तपाईँले प्रमाण गरेका, सङ्कलन गरेका प्रमाणहरू, तपाईँले चाहिँ उसलाई के अरे प्रतिवादलाई लिएको बयानहरू सबै चिजलाई हेरेर यो मुद्दालाई चाहिँ यसरी अगाडि बढाउनु हुन भनेर निर्देशनसहित एउटा पत्र लेख्छ, तपाईँलाई राय सुझाव दिन्छ। त्यो राय सुझाव नहुन्जेल मुद्दा दर्ता गर्न पाइँदैन। सरकारी वकिलको त्यति राय सुझाव नहुन्जेल हामीले चाहिँ कुनै पनि ठाउँमा हामी जिल्ला वनमा पनि मुद्दा, त्यो डिभिजन वन कार्यालयमा पनि मुद्दा दर्ता गर्न पाउँदैनौँ, अदालतमा पनि मुद्दा दर्ता गर्न पाउँदैनौँ है।
अदालतमा मुद्दा जाँदाखेरि चाहिँ हाम्रो पक्षबाट तपाईँ हामी जसले मुद्दा दर्ता गर्छौँ त्यसको पक्षबाट बहस गर्ने भनेको सरकारी वकिलले हो। त्यसकारण सरकारी वकिललाई हामीले चाहिँ यो मिसिल पठाउँछौँ, यतिसम्म बनाएको मिसिल चाहिँ हामीलाई पठाउँछौँ र अर्को उसले चाहिँ मिसिल अध्ययन गरेर रायसहितको अर्को पत्र लेखेर मिसिल फिर्ता गरिदिन्छ हामीलाई है। त्यो पत्र यहाँ छैन, उसले चाहिँ यसरी नै श्री अनुसन्धान अधिकारी फलानो विषय मिसिल सकलै मिसिल फाइल पठाइएको बारे भनेर हामीलाई चाहिँ त्यो मिसिल हामीले जुन पठाउँछौँ मिसिल उसलाई अध्ययनको लागि त्यो मिसिल चाहिँ रायसहित मिसिल हामीलाई पठाइदिन्छ है। त्यो चिठी यहाँ छैन। अब त्यति भइसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ सरकारी वकिलले चाहिँ ल मुद्दा चलाउनु यो यो कारणले यो यो चिज अझ कहिलेकाहीँ चाहिँ यो यो प्रमाण अझ तपाईँले पुगेको छैन, यो प्रमाण अझ जुटाउनु भनेर भन्छ, कहिलेकाहीँ के के भन्छ उसले भनेका निर्देशनहरू पालना गरेर अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मुद्दा दायर प्रक्रियामा जान्छौँ। अब अन्तिम चरणमा जान्छौँ। अन्तिम चरणको काम भनेको अभियोग पत्र भन्छ है। अब अभियोग पत्र बनाउँछौँ हामीले, लामो छ यहाँ अड्ने जस्तो भएन र मैले राखिनँ, त्यो सरसर्ती भन्छु। यसपछि चाहिँ त्यो वकिलले फाइल फिर्ता पठाइसकेपछि राय निर्णय दिइसकेपछिको काम भनेको म लगातार भनिरहेको छु, सम्झिनु होला है। त्यो वकिलले फाइल फिर्ता गरेर यो मुद्दा चलाउनु भनेर उसले निर्णय दिइसके पछाडिको काम भनेको हाम्रो अभियोग पत्र है, चार्जसिट भनेर भन्थ्यो नि, त्यो चाहिँ हामीले अब बनाउनु पर्छ, अभियोग पत्र बनाउनु पर्छ मुद्दा दर्ताको लागि। अब हामी अन्तिम अन्तिम चरणमा गयौँ, मुद्दा दर्ताको चाहिँ अभियोग पत्र बनाउँछौँ। अभियोग पत्रमा चाहिँ धेरै कुरा हुन्छ, यो 7, 8, 9, 10, 15 जति ठुलै हुन्छ। मलाई लाग्छ यो 10 पेजभन्दा कम चाहिँ जति सानो मुद्दामा पनि यो 10 पेजभन्दा कम हुँदैन अभियोग पत्र, किनभने अभियोग पत्रमा चाहिँ सुरुदेखि लिएर अन्तिमसम्मका सबै चिजहरूलाई लेख्न पर्छ। त्यहाँ सुरुमा यति यसरी गएर यसरी प्रतिवेदन प्राप्त भएको, यसरी यसरी गएर हामीले खानतलासी मुचुल्का बनाएको, यो बनाएको, त्यो जुन जुन डिटेल हुन्छ त्यो डिटेलहरू सबै राखेर अनि अन्तिममा चाहिँ हामीले त्यहाँ चाहिँ उसलाई के गर्छौँ भन्दाखेरि माग दाबी भन्ने हुन्छ। यो पनि त्यही अभियोग पत्रकै चाहिँ बढी हो, भाग हो एउटा। त्यहाँ माग दाबीमा सबै चिज लेखिसकेपछि, सबै आधारहरू सबै प्रमाणहरू खुलाइसकेपछि लास्टमा चाहिँ हामी माग दाबी भनेर निजमा चाहिँ यी माथि उल्लेखित सबै प्रमाण आधारले निज चाहिँ अभियुक्त भन्ने प्रमाणित भइसकेको हुँदा निजलाई चाहिँ वन ऐन अथवा वन के अरे यो निकुञ्जको ऐन, जुन ऐनबाट हामी काम गर्दैछौँ त्यो अनुसार यति वर्ष कैद, यति सजाय, यति बिगो चाहिँ जफत हुने गरी निजलाई चाहिँ यो अभियोग लगाइएको छ भनेर हामीले त्यसरी टुङ्ग्याउँछौँ। यो धेरै लामो हुन्छ यो अभियोग पत्र। अभियोग पत्र चाहिँ अब तपाईँहरू एकचोटि हेर्नुभयो भने थाहा हुन्छ। अभियोग पत्र अहिले लेख्न सिक्ने भन्दा पनि सुरुमा चाहिँ यो सिलसिला यहाँबाट यहाँ हुन्छ भनिसकेपछि यो त पछि तपाईँले कतिपय त अहिले सफ्ट कपीको चलन छ, सफ्ट कपीबाट तपाईँले एडिट गर्ने कुराहरू रहन्छ, तर हामीले चाहिँ पहिलेबाट यो चिजबाट यो के यसपछि के गर्ने भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो, यसपछिको प्रोसेस के हुन्छ भन्नेसम्म थाहा पाउनु पर्यो। अब त्यो तर अब त्यो लेख्नै सिक्ने भन्ने त हुँदैन। अभियोग पत्र त अब मनै अब लेख्न थालियो भने पनि पुरानो कपी नहेरेर अथवा पुरानो फाइल नहेरेर अलिकति मुस्किल पर्न सक्छ। त्यसकारण यो लेख्नै सिक्ने भन्दा पनि योबाट यो हुन्छ भन्नेसम्म चाहिँ तपाईँ कन्फिडेन्स हुनु, यो गरिसकेपछि अब यसको पालो आउँछ, अब यो डकुमेन्टको पालो आउँछ, यो चाहिँ कागजातको पालो आउँछ भन्नेसम्म चाहिँ हामी क्लियर हुनु पर्यो। त्यसपछि अरू भनेको सिकिन्छ बिस्तारै, त्यो गरिन्छ। अभियोग पत्र हुन्छ त्यसपछि है। अभियोग पत्र भएर हामी के गर्छौँ भन्दाखेरि अभियोग पत्र तयार गरेर सबै चाहिँ डकुमेन्ट त्यो फाइलमा राखेर अब हामीले चाहिँ मुद्दा दर्ता गर्छौँ। मुद्दा दर्ता हुन्छ त्यसपछि अभियोग पत्र टुङ्गिसकेपछि, अभियोग पत्र हामीले लेखिसकेपछि त्यो अभियोग पत्रलाई राखेर हामीले चाहिँ मुद्दा हेर्ने अधिकारी न्यायाधीश कहाँ पेश गर्छौँ र त्यहाँ एउटा मुद्दा रजिस्टर भन्ने हुन्छ, त्यो रजिस्टरमा त्यो मुद्दा दर्ता हुन्छ। अब मुद्दा दर्ता भइसकेपछि हाम्रो लगभग 80% काम हामी रिलिभ हुन्छ, त्यसमै हाम्रो सकिन्छ 80% काम। केही काम त मुद्दा फैसला नहुँदासम्म अनुसन्धान अधिकारीको केही न केही रूपमा काम त हुन्छ, कहिलेकाहीँ अदालतले बोलाइदिन्छ, कहिलेकाहीँ इजलासमा बस्नुपर्ने हुन्छ, त्यो चिज त रहन्छ। तर तपाईँको धेरै काम चाहिँ त्यसपछि मुद्दा दायर गरेपछि टुङ्गिन्छ। अब मुद्दा दायरपछि के हुन्छ भन्ने कुरा पनि अलिकति एक दुईवटा कुरा थाहा पाउँ। मुद्दा दायर भइसक्यो, हामीले दायर गरिसक्यौँ, सबै कुराहरूलाई तलबाट माथिसम्म सिरियली ल्याएर हामीले मुद्दा दायर गऱ्यौँ। मुद्दा दायरपछि हिजो एउटा वर्ड हामीले भनेका थियौँ, थुनचेक आदेश, थुनचेक बहस भनेका थियौँ। अब त्यो हुन्छ। अब यो चाहिँ अब तपाईँले गर्ने होइन यो। अब यो चाहिँ के छ भन्दा तपाईँले दर्ता गरिसक्नुभयो, तपाईँले मिसिल चाहिँ त्यो मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसक्नुभयो भनेदेखि अब त्यो इजलास, अब इजलासको काम आयो कि अघि भन्थ्यौ नि इजलास, न्यायाधीशको काम। अब न्यायाधीशले के गर्छ भन्दाखेरि थुनचेक आदेश गर्छ। थुनचेक आदेशभन्दा पहिले त्यो प्रतिवादीलाई केही कुरा उसले बुझ्छ, बयान जस्तो गराउँछ, अथवा केही छोट्या रहेछ भने फेरि ततेम्बा बयान पनि हुनसक्छ होइन, के के हुन्छ त्यहाँ हेरेर त्यो गरेर उसले थुन्चेक आदेश गर्छ। थुन्चेक आदेशमा अस्ति नै भनिएको थियो, थुन्चेक आदेशमा के के हुनसक्छ भन्दाखेरि नगद लिएर छोड्न पनि सकियो, जमानतमा केही अचल सम्पत्तिहरू लिएर छोड्न पनि सकियो, अथवा छोड्दै नछोडेर अझै हिरासतमै राखेर मुद्दालाई कन्टिन्यू गर्न पनि सकियो। यो तिनवटा थुन्चेक आदेशबाट हुन्छ। यो थुन्चेक आदेशको यस्तो आदेश यहाँ मैले अलिकति राखेको छु। यो यता साइडमा चाहिँ वादीको भनेर हुन्छ, नेपाल सरकार हुन्छ, प्रतिवादी फलानु फलानु भन्ने हुन्छ, विषय अथवा मुद्दा कुन मुद्दा हो भन्ने हुन्छ, आदेशको छोटकरी विवरण भनेर फलानु फलानु फलानुलाई यो मुद्दालाई यसरी थुन्चेक बहस हुँदा यो थुन्चेकमा बहसै हुन्छ। तपाईँको विपक्षीको वकिलले पनि यहाँ बहस गर्न पाउँछ होइन, यताबाट तपाईँले पनि बहस, यदि सरकार पक्षको बहस हुने भयो भने तपाईँले अनुसन्धान अधिकारीले बहस गर्नु पर्यो, यदि अदालतमा हो भने सरकारी वकिलले बहस गर्छ तपाईँको तर्फबाट। यदि जिल्ला वनमै डिभिजन वन कार्यालयमै मुद्दा दर्ता भएको केस हो भनेदेखि तपाईँले बहस गर्नु पर्यो, यहाँ तपाईँ वकिल पनि हुनुपर्छ फेरि है। अदालतमा हो भने हुन परेन, अदालतमा हुनु हो भनेदेखि तपाईँ वकिल हुन पर्दैन, त्यहाँ तपाईँको काम सरकारी वकिलले गरिदिन्छ, सरकारी वकिलले तपाईँको पक्षबाट बहस गर्छ। यदि जिल्ला वनमा हो भनेदेखि चाहिँ प्रतिपक्ष के अरे प्रतिवादीले चाहिँ वकिल राख्छ, सरकारी के अरे प्राइभेट वकिलहरू राख्न पाउँछ, र यता चाहिँ सरकारको पक्षबाट तपाईँले बहस वकिल बनेर त्यहाँ बहस गर्नुपर्ने हुन्छ। वादी र प्रतिवादीको रूपमा यहाँ बहस पनि हुन्छ र त्यो बहस सुनिसकेपछि न्यायाधीशले डिएफओले चाहिँ एउटा थुन्चेको आदेश गर्छ, उसलाई नगद जरि के अरे धरौटी लिएर छोड्ने हो कि जमानतमा छोड्ने हो कि अथवा चाहिँ अझै हिरासतमा राखेरै मुद्दालाई अगाडि बढाउने हो भन्ने कुरो चाहिँ उसको हातमा रहन्छ। र थुन्चेक आदेश भइसकेपछि यसरी यहाँ थुन्चेकको मैले यहाँ अलिकति नमुना गरेको छु, फलानु फलानु भनेर। अनि यसरी बमोजिम निजबाट रु 30,000 नगद वा सो बराबरको जेठा जमानत लिई तारिकमा छोडिदिनु भनेर यसरी आदेश हुन्छ, बुझ्यो होइन? यसरी आदेश चाहिँ थुन्चेक आदेश भन्छ यसलाई। थुन्चेक बहस सकिसकेपछि न्यायाधीशले थुन्चेक आदेश गर्छ है। यो अन्तिम आदेश होइन, फेरि यहाँ नझुकिनु होला है। यो चाहिँ थुन्चेक भनेको सुरुमा मान्छे त हिरासतमा लिइएको छ हामीले, त्यो हिरासतमा लिएको मान्छेलाई के गर्ने त भन्ने खालको मात्रै डिसिजन हो यो। यो मुद्दा टुङ्गिएको छैन, उसलाई जेल हुने हो कि उसलाई चाहिँ उसले सफाइ पाउने हो कि, यो त चल्दैछ अझै। तर सुरुमा चाहिँ हामीले जुन मान्छेलाई हामीले अनुसन्धान गर्दाखेरि थुनामा के अरे हिरासतमा राखेर अनुसन्धान गरिराखेका छौँ, त्यो मान्छेलाई चाहिँ अब के गर्ने त, अझै हिरासतमै राखेर त्यो मान्छे भागेर जाने, त्यो मान्छे बाहिर निस्किँदाखेरि अझ मुद्दालाई प्रभावित बनाउने खालको छ, अथवा त्यो मान्छे कतै अन्य अपराधमा पनि संलग्न हुन सक्ने अथवा अन्य केही कारण तपाईँलाई भागी जाने कारण त्यस्तो केही लाग्यो भने अदालतले त्यो मान्छेलाई अझै हिरासतमा राखेर नै अन्य मुद्दाहरू अझ यहाँ धेरै कामहरू बाँकी हुन्छ, अझ साक्षीहरूलाई बोलाउँछ। अघि बकपत्र भनेको त्यो काम अझ न्यायाधीशले अझ गर्न बाँकी हुन्छ। बकपत्र भनेको साक्षीहरूलाई बोलाएर बकपत्र गर्छ, अन्य प्रमाणहरू बुझ्छ, वकालत हुन्छ, बहस हुन्छ, यो कामहरू त अझ चल्दै जान्छ। तर योभन्दा पहिले चाहिँ त्यो थुनामा राखेको मान्छेलाई अथवा त्यो मान्छेलाई सुरुमा चाहिँ के भन्ने के गर्ने भन्ने खालको यो आदेश हो, थुन्चेको आदेश भनेको। यसरी चाहिँ यहाँ चाहिँ मैले के भन्यो भन्दाखेरि 30,000 रुपियाँ लिएर निजलाई चाहिँ तारिखमा छोडिदे भनेर आदेश गर्यो वो के अरे न्यायाधीशले। त्यसपछि चाहिँ एउटा तारिख भरपाई बनाइन्छ। आदेश थुन्चेको आदेश भइसकेपछि यसरी चाहिँ थुन्चेको आदेश हुँदा होइन, थुन्चेको आदेश हुँदा यसरी यसरी बस्ने यति तपाईँ चाहिँ यति गते पुनः आउने गरी तपाईँलाई तारिखमा छोडिएको छ भनेर एउटा तारिखको पर्चा उसलाई दिन्छ अभियुक्तलाई। र उसलाई चाहिँ त्यो 30,000 छोडी के अरे जम्मा गरिसकेपछि दिने है। यो फेरि आदेशमा 30,000 दिएर छोड्नु भन्ने, अनि त चाहिँ यता फेरि मुद्दाको मान्छे अथवा तपाईँ हामी को हुन्छ यसमा त अनुसन्धान अधिकार त जोडिन्न, यहाँ त फेरि तपाईँले बुझाइसक्नु भएको हुन्छ अदालतमा। त्यो अर्को मान्छेले जसको जिम्मामा मुद्दा फाँट भन्ने हुन्छ त्यो मान्छेले चाहिँ 30,000 रुपियाँ चाहिँ जम्मै नगरी त्यो राजस्वमा अथवा धरौटी खाता भन्ने हुन्छ, त्यो धरौटीमा जम्मा नगरी यत्तिकै छोडिदियो भने फेरि तपाईँलाई कारवाही हुन्छ। त्यसकारण पहिले चाहिँ उसले उसको परिवारलाई उसको आफन्तलाई चाहिँ त्यो 30,000 भाउचर लिएर आइज जम्मा गरेर भन्नु पर्यो र त्यो 30,000 भाउचर राखिसकेपछि त्यो मान्छेलाई यो तारिख भरपाई दिएर छोडिदिनुपर्छ है। र त्यो भइसकेपछि अघि मैले भने जस्तो अब अनेक कामहरू चाहिँ अदालतले गर्छ। अब तारिख दिने, कति तारिख दिने, कतिवटा बहस सुन्ने, यो अदालतको हातमा हुन्छ, अब हाम्रो हातमा हुँदैन। कतिवटा बहस हुने, जस्तै हुन्छ नि कुनै मुद्दाको 4-5 चोटि बहस हुन्छ, 5-6 चोटि बहस हुन्छ। एउटा वकिलले अझ म यो प्रमाणको लागि समय माग्छु भन्छ, त्यो समय दिन्छ होइन। साक्षीहरूलाई पटक पटक बोलाउँछ होइन। अनुसन्धान अधिकारलाई नै अदालतले कतिपय समयमा अनुसन्धान अधिकारलाई बोलाएर सोधपुछ गर्छ। यो कुराहरू अदालतले अनेक गरिसकेपछि अन्तिम फैसला हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि अन्तिम फैसला हुन्छ। अन्तिम फैसला भनेको न्यायाधीशले अन्तिम फैसला गर्छ। यसमा के सफाइ हुन्छ कि चाहिँ हामीले अभियोग पत्रमा माग दाबी गरे अनुसारको चाहिँ सजाय हुन्छ, होइन? यो दुईटा चिज हुन्छ कि चाहिँ उसले सफाइ पाउँछ, हामी हार्छौँ, सरकार हार्छ, कि चाहिँ हामी जित्छौँ, प्रतिवादीले चाहिँ हार्छ। यो चिज चाहिँ अन्तिम फैसलाले टुङ्गो लाउँछ। यो अन्तिम फैसलामा चाहिँ जो पनि भनियो, अन्तिम फैसला चाहिँ जहिले पनि एकदमै आधार र प्रमाणसङ्गत हुनुपर्छ। यत्तिकै चाहिँ ल एक वर्ष कैद भन्ने हुँदैन। यसमा फलानु फलानु चिजबाट फलानु फलानु मान्छे चाहिँ यो मान्छे यसरी चाहिँ यो आरोपमा पुष्टि चाहिँ हुने आधार फलानु फलानु आधार देखिएको भनेर सबै कुरा प्रमाण खुलाएर चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अन्तिम फैसला गर्नुपर्ने हुन्छ है। अन्तिम फैसला भइसकेपछि मुद्दा टुङ्गिन्छ। यदि जिल्ला वनमा अथवा जिल्ला अदालतमा त्यो मुद्दा थियो, त्यो मुद्दा प्रतिवादी मान्छेले हार्यो भनेदेखि त्यो मान्छे हारेको मान्छे चाहिँ फेरि हामी भनिरहेछौँ पुनरावेदन गर्न पाउने अधिकार हुन्छ। फेरि अर्को अदालत माथिल्लो, त्योभन्दा माथिल्लो पुनरावेदन अदालतमा जान पाउँछ र त्यहाँ मुद्दा को फेरि यस्तै बहस, यस्तै पैरवी, यस्तै चाहिँ हुन्छ। त्यहाँबाट पनि हार्यो भनेदेखि अझ फेरि सर्वोच्च अदालत पनि जान पाउँछ र सर्वोच्च अदालतको अन्तिम फैसला चाहिँ सर्वोच्च अदालत हुन्छ। सर्वोच्च अदालतको डिसिजनभन्दा माथि अरू कुनै निकायले हेर्न पाउँदैन। त्यसपछि चाहिँ उसलाई जेल, सजाय, सफाइ के हो त्यसको डिसिजन हुन्छ है। मुद्दाको सरसर्ती प्रक्रिया यति नै हो। अब छोटकरीमा मैले यहाँबाट भन्नुपर्दा तपाईँलाई कतिले बुझ्न सक्यो सकेन होइन, त्यो चिज आफ्नो ठाउँमा रह्यो। तर मुद्दा चाहिँ मुद्दाको टेन्टेटिभ प्रक्रिया फर्म्याट चाहिँ यही हो। अब यो भित्र अन्य कुराहरू, केही चिजहरू, अन्य डकुमेन्टहरू केही केही छुटेको अथवा केही उ गरेको हुनसक्छ। तर हामीले जेनरली यति थाहा पायौँ भने तपाईँ चाहिँ मिसिलमा पर्फेक्ट हुनुहुन्छ। पछि चाहिँ एउटा फाइल तपाईँको हातमा कुनै पुरानो मुद्दाको फाइल पऱ्यो भने त्यो मुद्दाको फाइल हेर्दै जाँदा ए यो पछि यो गरेको रहेछ, यो पछि यो गरेको रहेछ भनेर कम्तीमा त्यो छुट्याउन सक्ने चाहिँ तपाईँमा हुन्छ। यति चिज चाहिँ यतिलाई तपाईँले थाहा पाउनुभयो भने चाहिँ काफी हुन्छ यतिले।
दाइ यो सरजमिन मुचुल्काको बारेमा भनिदिनु न।
सरजीवन मुचुल्का भनेको पनि लगभग लगभग घटनास्थल प्रकृति मुचुल्का भन्ने सुरुमा थियो, मैले त्यहाँ त्यो राखेँ। अहिले त्यो घटनास्थल प्रकृति मुचुल्काको सट्टामा सरजीवन मुचुल्का भनेर गरिन्छ। फर्म्याट लगभग लगभग एउटै हुन्छ भाइ। त्यो फर्म्याटमा त्यस्तो कुनै किसिमको अन्य नयाँ हुन्छ भन्ने छैन। दुईटा चिज चाहिँ हामीले कहिल्यै बिर्सिन हुन्न। एउटा चिज चाहिँ यो साक्षीहरू 5 जना, कम्तीमा 5 जना हामीले साक्षी रोबर 2 जना र साक्षी 5 जना चाहिँ राख्नै पर्छ भन्ने चाहिँ त्यो दिमागमा राख्नु पर्यो। अनि अर्को चाहिँ घटनाको वास्तविक स्थिति के के हो भन्ने चिज चाहिँ आउनु पर्यो। र सरजीवन मुचुल्कामा अर्को प्लस के हुन्छ भन्दाखेरि त्यो ठ्याक्क यहाँ आएन, मैले त्यो उ गरेको छु। बाँकी चाहिँ प्रकृति मुचुल्कासँग मिल्छ। र अर्को यसमा अब प्लस के हुन्छ भन्दाखेरि त्यो बारेको क्वेसनहरू हुन्छ। जस्तो तिमी म प्रतिवादी भएँ, तिमी चाहिँ मेरो सरजीवन मुचुल्का गर्ने मान्छे भयो भने तिमीले चाहिँ मेरो बारेमा बोल्नुपर्छ क्या, त्यति मात्रै फरक हुन्छ। एउटा क्वेसन के हुन्छ भन्दाखेरि तपाईँले उसका बारेमा तपाईँलाई के जानकारी छ भनिदिनुहोस् अथवा यस्तै प्रकारको एउटा क्वेसन डेभलप हुन्छ त्यहाँ। त्यसको मुनि तिमीले चाहिँ मेरो बारेमा लेख्नु भन्नुपर्ने हुन्छ, त्यहाँ सर्जिमेन गरिदिनु पर्ने हुन्छ। यो मान्छे चाहिँ पहिले यस्तो यस्तो गर्थ्यो, यो मान्छे यो अपराधमा मैले लागेको पहिले चाहिँ थाहा भएन, अहिले पछि चाहिँ उसले अलिअलि चाहिँ घोरल मार्न थालेको हो, मैले देखेको हुँ, बिचमा पनि बजारमा बेच्दैन थियो, घरमै खान्थ्यो, के के हो तिमीले मेरो बारेमा थाहा तिमीलाई के के छ, त्यो कुरा चाहिँ एउटा क्वेसन हुन्छ त्यहाँ। त्यो क्वेसनको मुनि चाहिँ तिमीले लिखित रूपमा मेरो सर्जिमेन गरिदिनुपर्छ। त्यति फरक हो, अरू चाहिँ सबै डिटो घटनास्थल मुचुल्कासँग मिल्छ। यो मुचुल्का भन्दा पनि सर्जिमेन मुचुल्का गराउने चलन चाहिँ बढी छ, सर्जिमेन मुचुल्काको चलन बढी छ, घटनास्थलसँग ट्याक्कै मिल्छ अरू सबै। प्लस यसमा चाहिँ त्यो अभियुक्तको बारेमा सर्जिमेन गरिदिनुपर्छ। यो लगभग 5 जनाले गराउनु पर्ने हुन्छ। यसमा पनि 5 जनाको मान्छे भएन भने 3 जनाको पनि राख्छ, तिनजनाले सर्जिमेन गरिदिए पनि हुन्छ भन्छ। यदि 3 जना भएन भने 5 जनाले गरिदिए चाहिँ 5 जना चाहिँ राम्रो हुन्छ, 5 जना 7 जना 3 जनाको गराउने चलन छ।
जस्तै यो काठ तस्कर हुँदाखेरि जो पक्राउ पर्छन् नि, त्यसरी अब कसैको सुराखीको आधारले जस्तै राति तस्करी भइरहेछ भनेपछि समात्छन्, त्यसको लागि पनि त्यति घटनास्थलमा के बनाउनु पर्छ त्यति बेलै?
यो अघि मैले पढाउँदा पढाउँदै भने होइन, अलिकति यो थ्योरिकल्ली चाहिँ घटनास्थलमै बनाउने कागजहरू 3-4वटा कागजहरू चाहिँ घटनास्थलमै अन the spot बनाउने कागजहरू छन्।
हजुर।
यो भनेर फेरि आफूले सिचुएसन एनालाइसिस गर्न पर्छ।
जस्तो तिमी राति कागज चोर्नेलाई पक्रँदैछौ अथवा तिमीहरू 4-5 जना, हामी 3-4 4-5 जना मात्रै छौँ गस्तीमा निक्लिएको, मान्छेहरू त्यहाँ तस्करहरू 10-15 जना जस्तो छ, तिमीले 10-15 जना मध्येको केही मान्छेलाई पक्राउ गरेका छौ, अरू चाहिँ भाग्या छ, त्यो भागेको मान्छेले अरू मान्छेलाई ल्याएर तिमीलाई आक्रमण गर्न सक्ने जस्तो छ। त्यो छ भनेदेखि तिमीले चाहिँ त्यहाँ चाहिँ कागज बनाएर बस्न होइन, तिमी सेफ ठाउँमा त्यो मान्छेलाई ल्याएर आउनुपर्छ। कागज भनेको बिस्तारै त्यसपछि त्यो फेरि बिस्तारै भनेर पछि मिलायो भनेर सरकारी वकिललाई भन्यो भनेदेखि तिमीलाई फेरि त्यो मुद्दा त्यहीँ तुहाइदिन्छ सरकारी वकिलले। त्यो अरूलाई थाहा नहुने गरी तिमीले चाहिँ आफ्नो इन्टरनल तरिकाले पछि त्यहाँका वरिपरिका मान्छेहरू हुन्छ नि चिनजानेको, जस्तो आफूले काम गरेको फिल्डमा त चिनजानेका मान्छेहरू पनि त हुन्छ नि, त्यो मान्छेहरूलाई पछि ल्याएर सरजमिन गराउने, घटनास्थल मुचुल्का पछि बनाउने पनि गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा। यो भनेको फेरि यो गर्न सकिँदो रहेछ भनेर नेग्लिजेन्स गर्ने चाहिँ होइन। सकभर चाहिँ यो सबै रेडी राखेर तिमीले चाहिँ बरु क्वेसनहरू भर्दै गर्ने, कम्तीमा चाहिँ रोबरमा बस्ने मान्छेहरूको सिग्नेचर मात्रै उठाएर लिएर आउन सक्यो भने पनि अरू कुरा त मिलाएर ल्याउन सकियो नि त। त्यसकारण यी कागज चाहिँ अपडेट बनाएर आफैसँग बोकेर हिँड्नुपर्छ। त्यो कति ठाउँ कहाँनिर झिकेर को कोलाई सिग्नेचर गराउनु पर्ने हो भन्ने पत्ता हुँदैन, तर लेख्न चाहिँ भ्याइँदैन स्पोर्टमा। त्यो हिसाबले चाहिँ त्यो सिचुएसनलाई हेरेर गर्नु पर्यो भाइ। सिचुएसनलाई हेरेर अब तिमीलाई अलिक खतरा हुने जस्तो छ भने त सुरक्षित ठाउँमा आएर राति आएर अथवा बिहान कागज गर्ने हो कि अथवा बिहान त्यस्तो थियो भने दिउँसो कागज बोलाएर गर्ने हो कि, फेरि त्यो भनेर 4-5 दिन ढिला गर्ने त होइन, केही घन्टा राखेर त्यो आफूले मिलाएर गर्नुपर्ने हुन्छ। ट्याक्कै हिँडेर बसेर गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्ने स्थिति छ भने त्यो कागजको पछि चाहिँ लाग्नु हुँदैन, मान्छे ठाउँमा लगेर दौडिहाल्नु पर्ने हुन्छ।
आजको ज्ञानको लागि विशेष धन्यवाद गर्न चाहन्छु र आफ्नो अन्तिम भनाइको रूपमा केही भन्न चाहनुहुन्छ भने दाइलाई राख्न अनुरोध गरेँ।
अब धन्यवाद त्यो दर्शनलाई, सन्दीप लगायतको सबै टिमलाई धन्यवाद। अब मैले कति दिन सकेँ सकिनँ अब आफ्नो ठाउँमा होला। यो अलिकति मैले अघिबाटै भनेको छु, यो अलिकति हामीलाई पनि कानुनको पढाउँदाखेरि अलिकति यो रस भएको सब्जेक्ट होइन, अलिकति चाहिँ मजा आउने सब्जेक्ट होइन। त्यो हिसाबले अलिकति यो टाइम दिनुभयो हिजोबाट अहिलेसम्म जे भयो भने भाइ बहिनीहरू बसेर सुनिराख्नु भएको छ जतिजना हुनुहुन्छ। अब यो विषयमा धेरै ठुलो कुरो पनि छैन, यो सिकिन्छ, बिस्तारै सिक्ने चिज हो र सिक्न चाहिँ अल्छी गर्न हुँदैन। तपाईँले आज भनेका कुराहरू चाहिँ यो फर्मेटहरूलाई अलिकति राखेर यो पछि के आउँदो रहेछ भन्नेलाई मात्रै नि तपाईँले चाहिँ त्यो सूची बनाएर राख्नुभयो भने यो पछि यो गर्ने, यो पछि यो गर्ने हुँदो रहेछ भनेर त्यो किसिमको साइकल बनाएर राख्नुभयो भने तपाईँलाई पक्कै पनि पछिलाई सजिलो हुन्छ। पछि तपाईँ अब यो फरेस्ट्री पढ्ने मान्छे सबै गभर्मेन्टमा जान्छ भन्ने त छैन, सरकारी सेक्टरमा आउने मान्छेहरूलाई चाहिँ पछि तपाईँले सुनेका वर्डहरू यो चिजहरूसँग फ्यामिलियर हुँदाखेरि चाहिँ तपाईँलाई त्यहाँको सिनियर स्टाफहरूले यो मान्छे त पहिल्यै जानेर आएको रहेछ भन्दाखेरि अलिकति तपाईँलाई पनि मजा लाग्ने किसिमको रहन्छ। तपाईँ जिरोबाट चाहिँ बस्नुभन्दा केही रूपमा 20, 30, 40% भए पनि सम्मको नलेज राख्नुभयो भने यो विषयमा। तर यो कतिपय यो विषय त लगभग लगभग त गरेरै सिक्ने विषय हो, काम गरेरै सिक्ने विषय हो। यो थ्योरी पढेर यहाँ थ्योरीमा जति गराए पनि अलिअलि नलेज त होला तपाईँलाई, तर 100% पर्फेक्ट चाहिँ यो विषयमा भइँदैन। यो काम गरेर तपाईँले दुई तिनवटा मुद्दा हेर्नुभयो भने तपाईँलाई चाहिँ आफै पर्फेक्ट, जो पनि पर्फेक्ट हुनुहुन्छ पनि। यो सबै म्यानेज गरेरको टिमलाई पनि धन्यवाद छ। सहभागी भएका सबैलाई यो बिचमा राम्रोसँग बस्नुहोस्, सेफ रहनुहोस्, पढ्नुहोस्। अरू अन्य कुरा जिज्ञासा केही भए त हामी उपलब्ध छँदैछौँ, हामीलाई सक्ने जति हामी तपाईँहरूको सहयोग गर्न उपलब्धै छौँ। विशेष गरी यो टिमलाई चाहिँ एकदम धन्यवाद।
विशेष विशेष धन्यवाद दिँदै र उपस्थित सबैलाई चाहिँ धन्यवाद दिँदै र विशेष गरी हाम्रा नेवी सङ्घका उपाध्यक्ष श्री सन्दीप तिमिल्सिनालाई पनि धेरै धेरै धन्यवाद भन्दै म प्रोग्राम यही अन्त्य भएको घोषणा गर्दछु। जय नेपाल।